गरेपछि।
ओके, क्यामेरा प्ले होइन। ओके, आज हामी इतिहासविद तथा पूर्व मन्त्री डाक्टर केशरमान शाक्यज्यूसँग छौँ। उहाँसँग हामी रिसेन्टली चलिरहेका विजयपुर वा किराँती इतिहास जो छोपिएको छ वा छोपाइएको छ, बिर्सिएको छ वा बिर्साइएको छ, त्यो विषयमा मिहिन ढङ्गले कुरा गर्ने हाम्रो प्रयास रहन्छ। यो आजको एपिसोड चाहिँ सुन्ने पत्रिकाको ऐतिहासिक एपिसोड बन्ने मैले अपेक्षा गरेको छु। एपिसोड सँगसँगै भइदिनु होला भनिकन अनुरोध गर्दै म आजको हाम्रो गेस्टलाई स्वागत गर्न चाहेँ। मन्त्रीज्यू नमस्कार, आरामै हुनुहुन्छ तपाईँ?
हजुर नमस्ते, ठिक छु।
कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 75 वर्ष पुगेँ।
75 वर्ष पुग्नुभयो है। तपाईँको जीवनकालमा तपाईँले के के देख्नुभयो? यो विशेष यो हाम्रो एरा, तपाईँ र मेरो एराले चाहिँ निकै कुरा देखेको छ। अझ मैले भन्दा पनि तपाईँले अझै बढी नै अलिकति देख्नुभयो कि जस्तो मलाई लाग्छ, किनभने तपाईँ 70, मभन्दा केही दशक जेठो नै हुनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो भएको हुनाले मैले के के देख्नुभयो जीवनमा?
अब म जन्मँदाखेरि नेपालमा राणा शासन सकिएको थियो होइन, राणा शासन सकिसकेको थियो।
ए हजुर, सिद्धिसकेको थियो।
अब 60 सालको घटना घटिसकेको थियो म जन्मियो होइन।
हजुर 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 हजुर
अब मलाई त्यो अब 6-7 वर्ष जतिबाट मलाई त्यो त्यहाँसम्मको चाहिँ याद छ, भनौँ 5, 6, 7, 7 वर्ष जतिको के बच्चा हुँदाखेरिदेखिको घटनाहरू चाहिँ याद छ जस्तो लाग्छ। टाइम टाइम यसो आउँदाखेरि म 7 वर्ष थिएँ भनेर त्यस बेला अलिकति रिफ्लेक्ट।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ नि अहिले अब 75 पुगिसक्यो, 7 वर्ष अगाडिसम्म भनेपछि 68 वर्षसम्मको चाहिँ मलाई अब होइन याद छ।
याद छ।
अब एउटा चाहिँ अब हाम्रो अब देशकै सन्दर्भमा त बोल्ने हुने होइन।
हो हो, पक्कै पनि पक्कै पनि।
अब झन्डै अब 7-8 सालको टाइमदेखि तपाईँको यो पञ्चायत व्यवस्था होइन आउन्जेलसम्मको त्यसमा चाहिँ नि अब सानै केटो भए पनि अलिकति झालक छुलुक होइन नबुझे पनि केही एउटा कुरा के याद छ भन्दाखेरि तपाईँको यो 60 सालपछि होइन स्वतन्त्र त भयो होइन, राणा शासन त गयो, तर मेरो घरमा होइन मेरो घरमा चाहिँ नि भनौँ न मेरो परिवारमा परिवर्तनहरू आएको जस्तो लाग्छ त्यहाँबाट।
हजुर,
नत्र घर मेरो परिवार मतलब मेरो अब त्यस्तै हाम्रो सबै होइन, सबै अब दाजुभाइ हाम्रो टोल छिमेकीको सर्कलमा त्यस बेला के थियो भन्दाखेरि अलिकति त्योभन्दा अगाडि निकै अप्ठ्यारो होइन, अलिक गरिबी, घर त पुरानो छ तर घरभित्र सबै घरमा परिवारमा खानापिनाकै पनि समस्या के अब त्यति एभाइलेबल थिएन, मान्छेहरूमा काम पनि त्यति धेरै थिएन।
घरभित्र नै त्यो परिवर्तन एउटा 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 सर्कलमा भनौँ, एबल थिएन भनौँ न। हजुर,
नत्र अब हामी म भनेको अब यो काठमाडौँको रेठानी होइन लगन टोलको शाक्य परिवारको हो।
हो हो हो
अब यहाँ शाक्यहरू भन्दाखेरि यहाँ काठमाडौँमा चाहिँ अलिकति सम्भ्रान्त नै हो के, मतलब उहाँहरूको जग्गा जमिन घर होइन संस्कृति बिहारहरू प्रशस्त, यो नेपालको नेवारको संस्कृति भनेकै एक प्रकारको त्यसको ओनर भने जस्तो शाक्यहरूको थियो।
हो हो हो
तर के थियो भन्दाखेरि तपाईँको यो राणा शासनको अन्तसम्म पनि हाम्रो एउटा आर्थिक आधार हाम्रो आफ्नो परम्परागत जग्गा जमिनबाट आउने होइन, आफ्नो ठाउँ त छँदैछ, तर हाम्रो टिबेटको व्यापार हाम्रो धेरै परिवारहरू शाक्यहरू तुलाधरहरू होइन बुद्धिस्ट नेवारहरूको चाहिँ टिबेटमा हाम्रो बिजनेस हुन्थ्यो।
हजुर,
मेरो दाइसम्म चाहिँ नि टिबेटको व्यापारमा पुगेको छ। मेरो पालोदेखि चाहिँ नि त्यो बन्द भयो। त्यस कारण चाहिँ त्यो टिबेटको बिजनेस पनि बन्द भएको होइन, सबै अब फर्केको। अब सानोतिनो यहाँ पुँजीहरूले आफ्नो आफ्नो लगायो, तर त्यहाँबाट फर्केपछि यहाँ नेपालमा चाहिँ खासै केही काम गर्ने आधार पनि नभएको। त्यस कारण धेरै परिवारहरूमा चाहिँ नि त्यो भनौँ न इन्कमको एउटा सोर्स चाहिँ नि बन्द भएको होइन। किन भन्दाखेरि 62 होइन सन् 62 सन् ईसा 62 र चिनले होइन टिबेट लिएपछि तपाईँको त्यहाँबाट सबै हाम्रा परिवारहरू त्यहाँ बिजनेस सिजनेस छोडेर आए।
हो हो
अब त्यहाँ पैसा हुने साहुहरूले त यहाँ आएर फेरि इन्भेस्ट गरे होइन, सम्पत्ति किने।
सुरु गरी नै हाले, व्यवसाय थाली नै गरे।
त्यस कारण तिनीहरू अहिले पनि साहु नै छन्, किनभने त्यस बेला आएर उनीहरूले अब ठाउँ ठाउँमा राम्रो राम्रो ठाउँमा जग्गा जमिन किने व्यवसायको उसमा।
व्यवसायको मोडालिटी के हुन्छ भने नि उहाँहरूले बुझ्नुभयो भनौँ न।
तर त्यहाँ चाहिँ नि टिबेटमा जानेहरू सबै चाहिँ नि साहु हुँदैन नि त। त्यहाँ त्यो साहु कहाँ काम गर्नेहरू पनि उनीहरू त अब एक प्रकारको उनीहरूको तलबी यताउता गरेको हुन्छ।
हो हो।
त्यस कारण म के देख्छु भन्दाखेरि त्यो टिबेटमा जान पाउनेहरूमा चाहिँ फर्केकाहरूमा अलिअलि होइन पैसा अलिअलि जोगेको छ, अलि खानापिना ठिकै छ। तर त्यो जान नपाउनेहरूले चाहिँ त्यसको प्रभाव चाहिँ नेपालमा इकोनोमिक हाम्रो नेवारहरूको यो बुद्धिस्ट समुदायको चाहिँ ठ्याक्कै इकोनोमी रोकियो धेरै मान्छेको, साहुहरूको बाहेक। अनि पुरानो परम्परागत हाम्रो जुन चाहिँ घरमा बसेर काम गरिरहने, जस्तो अब हाम्रो शाक्यहरूको प्रायः जसो धेरैको चाहिँ नि यो सुन होइन, सुन चाँदी हिरामोती त्यो गहनाहरूको त्यस बेला यो पहाडतिरबाट यो अहिले जुन सुनारहरू यस्तो आएको थिएन होइन। त्यस कारण चाहिँ त्यसको चाहिँ मेन चाहिँ हाम्रो शाक्यहरू नै अब पाटन, ललितपुर, भक्तपुरमा सुनको व्यवसाय चाहिँ नै ठ्याप्पै रोकेको, त्यो जुन चाहिँ वर्कसपहरू नचलेको, ज्यासलहरू भन्छौँ हामीहरू, त्यो पनि नचलेको र बिजनेस पनि सुन चाँदी यो जुन गहनाको व्यापार गर्नेहरूको चाहिँ नि बिजनेस ठ्याप्पै रोकियो।
कति सालमा?
यही तपाईँको म जन्मेर अब 7 वर्षपछिको मलाई यो याद गर्दाखेरि अब भनौँ 8 7 15 त्यही 62 63 चाइनाले लिइसकेपछि तिनीहरू फर्केर आए।
जस्ट त्यही 62 63को त्यो मोमेन्टमा।
एउटा धेरै समस्या भयो। चिनले टिबेट लिएपछि, टिबेटबाट फर्केपछि उनीहरू यहाँ
62 63मा चिनले टिबेट लियो होइन, त्यो खम्पा विद्रोहका कुराहरू नि के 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 होला नि त्यो अब एपमा छँदैछन् पछाडि।
लियो, त्यसपछि सबै फर्कनु पर्यो होइन, भयो। अब दलाई लामा पनि फर्के कता भागेर इन्डियातिर आए। त्यसपछि धेरै हाम्रो बुद्धिस्ट समुदाय शाक्य, तुलाधर होइन, अब कति चाहिँ फेरि बुद्धिस्ट श्रेष्ठहरू पनि छन्, बुद्धिस्ट श्रेष्ठहरू, तिनीहरू चाहिँ फर्केर आएपछि एउटा ठुलो परिवर्तन चाहिँ हाम्रो, नत्र चाहिँ अब सयौँ वर्षदेखि त्यहाँ बिजनेस गरिरहेको सम्पन्न नै हो सम्भ्रान्तको। तर त्यसपछि चाहिँ नि यहाँ अब त्यो नभएपछि धेरै मानिसहरू बेरोजगार, साहु महाजनहरू त त्यहाँबाट ल्याएको सम्पत्तिले फेरि यहाँ पनि सम्पत्ति किनेर त्यो महाजनै भयो, उनीहरूले व्यवसाय त अलिअलि जे भए पनि त्यति ठुलो त भएन।
फेरि पनि उनीहरू महाजनै भइदिए।
तर कतिले फेरि यहाँ इन्डियासँग फेरि जस्तो अब ज्योति होइन, उनीहरू त अब टप फेरि उनीहरूले आफूलाई फेरि यहाँ आएर रिकभर गरे होइन।
हजुर। ए भनेपछि उहाँहरू टिबेटको व्यापारी हुनुहुन्थ्यो।
टिबेटको व्यापारी होइन, ठुलो व्यापारी हो उनीहरू, त्यहाँको ठुलो ठुलो साहु, जस्तै अहिले विनोद अग्रवाल होइन चौधरी भने जस्तै अब त्यो टिबेटमा चाहिँ यहाँ जुन मारवाडीहरूको जुन चाहिँ शान छ नि, त्यो चाहिँ हाम्रो बुद्धिस्ट नेवारहरूको त्यहाँ बिजनेसवालाहरूको टिबेट पुरै हाम्रो इकोनोमी थियो।
हजुर। हो। हजुर हजुर। हजुर।
त्यसपछि यहाँ चाहिँ नि हाम्रो समुदायमा बेरोजगार होइन, केही पनि नचलेपछि मलाई थाहा छ हाम्रो सानो सानो त्यो केटाकेटी बेलामा खान पिउनुमा पनि धेरै गाह्रो थियो काठमाडौँहरूको, किनभने त्यो सम्पत्ति भएर मात्र होइन कि नभएर होइन कि त्यो बजारै छैन त्यहाँ।
काठमाडौँको नेवारहरूलाई पनि त्यो थियो है। है।
अब रेगुलर इन्कम चाहिँ नि नहुने, हुन त हाम्रो अलिअलि गुठी गहना र जग्गा जमिनबाट अलिअलि त आइरहन्छ, धान खेत त आइरहन्छ।
धानखेत त आइराख्नु, धान सान त उब्जनी भइहाल्ने कुरा भयो।
तर त्यो चाहिँ त्यो पनि कस्तो भइसकेको थियो भन्दाखेरि हाम्रो अब राणाहरूले चाहिँ हाम्रो जति पनि धेरै जमिनहरू उनीहरूले क्याप्चर गरेर उनीहरू दरबार बनाउनलाई होइन हाम्रो गुठी गहनाहरू सबै नाश भइसकेको थियो। तैपनि एक दुई टुक्रा यताउता बचेकोबाट वर्षको 3 महिना त त्यो त्यसले पनि खान पुग्थ्यो। तर प्रायः जसो मलाई चाहिँ त्यस बेला गरिबी, खान पिउनै पनि अलि समस्या भएको याद छ।
तपाईँहरूलाई त्यतिखेर त्यो तपाईँ हजुर।
अब अर्को कुरा चाहिँ के छ भने त्यसपछि त्यो 17-18 होइन साल छ, 15 सालमा त्यो चुनाव भएको पनि मलाई याद छ होइन।
काङ्ग्रेसले दुई तिहाई नै ल्यायो होइन?
काङ्ग्रेस र यो मेरो टोलमा चाहिँ तिनीहरू त्यो माइक लिएर होइन क्याम्पेन गर्न आएका होइन, त्यो निर्दल बहुदल थिएन।
निर्दल र बहुदलको कुरा गर्थे होइन त उनीहरू? त्यो आइसकेको थिएन त्यो त्यतिखेर चाहिँ।
त्यस बेला नेपाली कङ्ग्रेस बिपी कोइरालाको, पुष्पलाल श्रेष्ठको कम्युनिस्ट, केआई सिंहको थियो, अनि यो भरत शमशेरको चाहिँ नि के गोर्खा दल के के भन्ने यिनीहरू 4-5वटा थियो, अरूहरू पनि थिए।
ओहो।
मलाई याद छ तिनीहरू त्यो मेरो टोलमा चाहिँ कसैको डुङ्गाको चिन्ह, कसैको घन्ट, कसैको रुख, कसैको होइन हँसिया हथौडा, त्यस्तो यस्तो 5-7वटा मलाई याद छ होइन।
ए हजुर।
कोही समाजवादी भन्ने त्यस्तो पनि छ, याद छ।
त्यतिखेरदेखि नै त्यो कुराहरू थाहा छ तपाईँलाई।
त्यो चाहिँ एउटा पोलिटिकल, नत्र त्यो 15 सालभन्दा अगाडि चाहिँ के छ भने यहाँ जुन सरकार फेरिरहन्थ्यो नि त होइन, कहिले केआई सिंहले क्याप्चर गर्यो सिंहदरबार, अहिले जुन बालेनले सिंहदरबार क्याप्चर गरे जस्तै त्यस बेलाको एउटा ठुलो घटना केआई सिंह पनि हो कि अहिले जुन बालेनले क्याप्चर गरे जस्तै केआई सिंहले पनि एउटा एकदमै करिस्मेटिक एउटा भनौँ न तिलस्मी ढङ्गले होइन, सिंहदरबार उसको आफ्नो एउटा सानो फौज लिएर आएर सिंहदरबारमा प्रधानमन्त्री भयो होइन।
केआई सिंह पनि। ओहो। तर केआई सिंहलाई किन सम्झिँदैनन् मान्छेहरू?
त्यस्तो अब होइन त्यति सफल भएन नि त होइन।
ए अँ।
पछि केआई सिंह चाहिँ भागेर चिनतिर जानु पर्यो। यहाँ फेरि त्यस्तो खालको भइरहेको थियो। त्यस कारण देशमा इकोनोमी सिकोनोमी भन्दा पनि राजनीतिक अब त्यो कहिले टङ्कप्रसाद आचार्य आउने, कहिले के आउने होइन, कहिले मातृका आउने, अनि कोही के आउने, कहिले फेरि त्यसरी चाहिँ त्रिभुवन दरबारमा थियो। अनि महेन्द्र चाहिँ नै आए 62-63, सायद सन् 62-63तिर नै महेन्द्र आइसकेको थियो होइन। त्यो चिनमा टिबेट गइसकेपछि सायद यहाँ महेन्द्रको सुरु भयो। अनि 15 सालको चुनाव भयो, अब के के होला भन्ने खालको थियो। तर इकोनोमीमा होइन, मानिसको जीवनमा त्यसले केही खास त्यस बेला मलाई याद छ काठमाडौँमा चामलै पाउँदैन थियो, पुग्दैन पैसा भएर पनि।
है है।
त्यस कारण टोल टोलमा हाम्रो चाहिँ के हुन्थ्यो भन्दाखेरि उसिना चामल वितरण गर्थ्यो राज्यले नै, अथवा अहिलेको जुन वडा अफिस भने जस्तै त्यो टोल सङ्घ भन्ने थियो, त्यो टोल सङ्घले चाहिँ नि अनि मेरो अब आमा होइन भाउजूहरू त्यो टिनको ढ्वाङ बोकेर त्यहाँ चाहिँ उसिना चामल चाहिँ लिएर आउँथ्यो र अनि उसिना चामल, मासको दाल अनि रायोको साग, त्यति हो खाने होइन।
तर तपाईँले यो चामलको कुरा गर्दै गर्दाखेरि अहिले पनि नेपालीहरूले के भन्छन् भने कोरियालाई हामीले धान दान गरेका थियौँ भनेर गर्व गर्छन् नि त, त्यो के हो यो खास?
अब त्यो एउटा कुनै त्यस्तो
के हो यो खास यो हामीले व्याख्या गरिरहेको के हो र हामीले भोगेको के हो क्या यो?
मलाई लाग्छ त्यो होइन, तर कसो भने त्यो जहिले पनि त्यहाँ भएको पनि होला, कुनै त्यहाँ त्यस्तो समस्या आएको बेलामा होइन, त्यस बेला अलिकति धानहरू नेपालबाट पनि दिएको होला, तर नेपालमा पुग्थ्यो होला सायद, तराई सराई पहाडतिर त पुग्दैन थियो होला, तराई तराईतिर अलिकति एक्स्ट्रा नै होला, इन्डियातिर पनि बेच्थ्यो होला।
हजुर।
किनभने धान चामल कम्पनी भनेर पञ्चायतको बेलामा होइन त्यो धान चामल निर्यात गर्ने अथवा व्यापार गर्ने एउटा खाद्य, अहिले खाद्य संस्थान कि के भन्छ, त्यस बेला धान चामल निर्यात कम्पनी पनि खोलेको थियो।
अँ अँ। त्यसैलाई प्रति उयो गरियो होला।
तर काठमाडौँमा हाम्रो नेवारहरूको हाम्रो जनजीवनमा चाहिँ चामल पनि तपाईँको राज्यले वितरण गर्ने होइन, रासन कार्ड रासनमा जानुपर्ने थियो।
अँ अँ। ठ्याक्कै अहिले भारतमा जे भइरहेछ त्यो इम्प्लिमेन्ट नै होला भारतमा त नि।
त्यसपछि अब यो जुन 18 साल 17 सालमा होइन महेन्द्र लियो अनि पञ्चायत व्यवस्था आएपछि हुन त हामी पञ्चायत व्यवस्थाको राजनैतिक ढङ्गले म पनि भर्सना गर्छु, सबैले राम्रो हो, त्यसको विरोधमा त हामीले होइन 47 साल पनि ल्यायौँ।
हजुर हजुर।
तर त्यो जुन चाहिँ अराजक होइन के भन्ने हो, त्यो देशको चाहिँ नि लथालिङ्ग परिस्थितिबाट पञ्चायत व्यवस्था आउँदाखेरि धेरै सिस्टमहरू सुरु भएको जस्तो देखिन्छ। जस्तो स्कुलहरू चाहिँ नि चल्नु थाल्यो सरकारी उसमा
पञ्चायतकालमा
होइन पञ्चायतकालमा। किनभने म 6-7 वर्ष हुँदाखेरि स्कुलहरू प्राइभेट सानोतिनो सानोतिनो चल्थ्यो।
28 साल होला होइन शिक्षा ऐन आएको त 28 सालमा होला।
अनि त्यस शिक्षा होइन त्यो त पछि नयाँ शिक्षाको कुरा, त्यस बेला चाहिँ अनि धेरै सिस्टमहरू बसेको जस्तो लाग्छ र अनि अलिकति इकोनोमी हाम्रो जुन चाहिँ छ एउटा व्यवस्थित भएको र अनि काम मान्छेहरूले कामहरू अलिअलि पाउन थाले जस्तो लाग्यो होइन।
पछि।
त्यस बेला सायद मानिसहरू यहाँ काठमाडौँमा पनि आउनु जाने यता बिजनेस अलिकति त्यहाँ मलाई लाग्छ। त्यसपछि चाहिँ अलिकति हाम्रो घरमा खानापिनामा अलिकति सुधार आएको। यो पञ्चायत व्यवस्थालाई प्रशंसा गरेको होइन, तर के छ भन्दाखेरि एकदमै अराजक होइन लथालिङ्ग परिस्थितिबाट अलिकति राजाको अब त्यहाँ पार्टीहरू सबै प्रतिबन्धित भएपछि एकलौटी ढङ्गले राजाले शासन चलायो नि त।
खराबै थियो भनेर।
त्यस कारण केही मिनिमम कुराहरू राज्य छ भने राज्यको सुरुवात भएको जस्तो देखियो, त्योभन्दा अगाडि राज्य सुरुवात भएको देखिँदैन।
देखिँदैन है।
त्यहाँदेखि तपाईँले पुरानो कुराहरू सम्झना गर्दाखेरि अब त्यसपछि चाहिँ नि अब राजाले महेन्द्रले होइन त्यो पञ्चायत व्यवस्था सुरु गर्दै गयो र त्यो पञ्चायत व्यवस्थालाई चाहिँ नि अब जे भए पनि त्यस्तो राजनीतिक रूपमा नभए तापनि देशको विकासको लागि चाहिँ नि केही कुराहरू सुरु भएको जस्तो देखिन्छ। जस्तो चीन होइन, अमेरिका, रुस, भारत, उनीहरूले चाहिँ नि यहाँ अब डेभलपमेन्टका होइन विकासका योजनाहरू दिएको। जस्तो अब अमेरिकाले चाहिँ नि यहाँ नेपालमा अब मानिसहरू नै अब सरकार चलाउनलाई म्यान पावरै थिएन। जस्तो कृषि विकासको कुरा थियो नि त, अब नेपालमा कृषि विकास नयाँ ढङ्गले कृषि विकास गर्नलाई चाहिने एउटा केही पनि छैन। त्यो अहिले जस्तो कृषिको ठुल्ठुलो अफिस पनि थिएन, जिल्लामा कृषि कार्यालय यस्तो यस्तो पनि केही थिएन होइन। त्यहाँ केही कृषि मन्त्रालय भनेर दुई चारजना केही सानो एउटा, तर कुनै व्यवस्थित वैज्ञानिक ढङ्गले कृषिलाई हेर्ने त्यो थिएन।
त्यसपछि अब एउटा प्रायोरिटी के हो भने अब कृषि एउटा होइन, कृषि प्रधान देश भनेर कृषिमा विकास गर्ने भन्ने एउटा त्यसलाई के गर्ने त भन्दाखेरि यहाँ कृषिको विकास गर्नलाई फेरि कृषिको प्राविधिक मान्छेहरू नै छैन। त्यसकारण अमेरिकाले चाहिँ नि मलाई अब याद भएको कुरा सुन्नु भएन, अमेरिकाले चाहिँ नि के भयो भन्दाखेरि तपाईँले त्यही 20-22 सालतिरको कुरा होला अथवा 22 त्यस्तै 22-23 सालतिर अमेरिकाले चाहिँ यहाँ एग्रिकल्चर कृषि विकास गर्नको लागि कृषिमा टेक्निकल ह्युमन रिसोर्स नै छैन।
प्लिज प्लिज प्लिज, के छैन, हामीसँग टाइम प्रशस्तै छ।
त्यस कारण चाहिँ 500 नेपालीहरूलाई, नेपाली विद्यार्थीलाई चाहिँ नि भारतमा चाहिँ कृषि पढ्नको लागि चाहिँ छात्रवृत्ति खोल्यो। एसएलसी पास गरेपछि पुग्छ। अनि त्यो मध्येमा एकजना म पनि 24 सालमा चाहिँ नि एसएलसी मेरो सकेपछि 24 सालमा एसएलसी गरिसकेपछि म फर्स्ट डिभिजनमा बोर्डमा मेरो नाउँ छ होइन, बोर्डमै आएँ।
ए अँ, त्यो 24 सालको एसएलसी तपाईँको कुन डिभिजनमा पास गर्नुभएको थियो? फर्स्ट डिभिजनमा। ए हजुर हजुर, ए हजुर हजुर, ए हजुर,
र त्यो त्यस बेला चाहिँ नि अब 500 जना विद्यार्थीहरू हरेक वर्ष तपाईँको झन्डै 100 जना जति इन्डिया पठाउने।
अँ,
अब त्यो पनि के छ भन्दाखेरि इन्डियामा त्यो PL 480 भन्ने प्रोजेक्ट अमेरिकाले नेपाललाई दियो र हामी 500-700 जना चाहिँ नि 5-6 वर्षभित्रमा, 6-7 वर्षभित्रमा भारतमा चाहिँ नि कोही बिएससी एग्रिकल्चर, म चाहिँ एग्री इन्जिनियरिङ होइन इलाहाबादमा पढेँ र हामीहरू यहाँ फर्केको र नेपालमा अनि टेक्निकल कृषि विभाग चलाउने अथवा कृषि मन्त्रालय चलाउनलाई चाहिँ हामी जिल्ला जिल्लामा चाहिँ प्राविधिकहरू बल्ल उपलब्ध भयो है। देश धेरै पुरानो छैन कि। अनि त्यो जुन चाहिँ PL 480 भन्ने पनि कस्तो खालको पहिले डेभलपमेन्ट प्रोजेक्ट नेपालमा, अमेरिकाको ठुलो प्रोजेक्ट हो त्यो। इन्डियामा पनि खाद्यान्नको समस्या थियो, खान पुग्दैन थियो इन्डियामा पनि।
इन्डियामा पनि है त्यतिखेर।
तर इन्डियामा चाहिँ के छ भन्दाखेरि त्यही सन् 62, 64, 65तिर अमेरिकाले फेरि इन्डियामा पनि अन्न उत्पादन बढाउनुको लागि भनेर त्यहाँ पनि एउटा हरित क्रान्ति भनेर एउटा ग्रिन रिभोल्युसन भन्ने कुरा छ। त्यो पन्जाबतिर चाहिँ नि गहुँको चाहिँ नि एउटा खेती सुरु गर्नलाई होइन। त्यसपछि के गर्यो त भन्दाखेरि अमेरिकाले चाहिँ नि तिनीहरूलाई गहुँ उपलब्ध गरेर खाद्यान्न उपलब्ध गराउने, फ्री होइन, त्यसको बापत चाहिँ नि नेपालका 500-700 विद्यार्थीहरूलाई चाहिँ नि एग्रिकल्चरमा होइन स्नातक अथवा बिएससी एग्रिकल्चर, एग्रिकल्चर इन्जिनियरिङ चाहिँ नि 500-700 जना पढाइदिने, त्यसले PL 480 भन्थ्यो। त्यसमा एकजना बेनिफिसियरी म पनि। त्यसरी चाहिँ तपाईँको भनौँ न 2022 पछि चाहिँ नि यहाँ त्यस्तो विद्यार्थीहरू बिस्तारै यहाँबाट जाने र अनि त्यसपछि 4 वर्ष 5 वर्ष भनेपछि 2027-28 सालदेखि तिनीहरू फर्कँदै, अब यहाँ फर्कँदाखेरि म पनि अब भनौँ 30 सालमा फर्केँ इन्डियामा पढेर।
हजुर हजुर,
60-70 जना थियौँ हामीहरू होइन, कोही एग्रिकल्चर पढेको, कोही एग्रिकल्चर इन्जिनियरिङ। हाम्रो समस्या के थियो भने यहाँ फर्केर आउँदाखेरि जागिर छैन, कृषि पढेर आएको छ। अब त्यो आफैले अब म त काठमाडौँको नेवार, मेरो खेती काम गर्न त्यो त्यत्रो पढेर आएको, फेरि यो 1 बिघा जमिन अथवा केही 2-4 रोपनीमा खेती गर्नलाई त होइन त्यो, होइन त्यो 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 त सरकारले एउटा जिल्लामा चाहिँ एउटा जिल्ला स्तरमा होइन त्यसको खेती कृषि विकास गर्नलाई चाहिँ लगानी अथवा हामीहरू युज हुने हो।
हलो जोतेर त।
तर नेपालमा के थियो भन्दाखेरि हामीहरूलाई त्यस्तो सरकारसँग त्यो प्लान पनि थिएन, कृषि मन्त्रालयमा तिनीहरूलाई काम लगाउने कुनै ऊ पनि थिएन। तर त्यस बेला के थियो भने तपाईँले भन्नुभयो नि भर्खर अनि नयाँ शिक्षा लागू भएको थियो, अमेरिकाकै प्रोजेक्ट त्यो पनि। अब हामीहरू चाहिँ के छ भन्दाखेरि 60-70 जवान थियौँ। त्यसले म वास्तव उनीहरूले फेरि मलाई नै नेता बनाए त्यो ग्रुपको, इन्डियाबाट पढेँ, शिक्षा मन्त्रालयमा गएँ होइन।
हजुर।
अब त्यहाँ उनीहरूले पढाएर आएको, हामी फर्केर अब हामी के गर्ने भन्यो, अब हामीले त पढाइदिनु मात्र भने कृषिमा तिमीहरू कृषि मन्त्रालय, यहाँ कृषि मन्त्रालयमा केही पनि छैन। त्यसपछि के गर्ने भने यो प्लानिङ भनेर त्यस बेला हर्क गुरुङ राष्ट्रिय योजना आयोगमा उपाध्यक्ष थिए भर्खर, उहाँ पनि भर्खर बेलायतमा महेन्द्रले उसलाई कहाँ पिकअप गरेर नेपालमा ल्याएको, बोलाएर ल्याएको होइन।
डाक्टर हर्क गुरुङ, हजुर।
उहाँ होनारमा उहाँ कहाँ गएपछि उहाँ चाहिँ अलि सहज, उहाँ त अब ब्युरोक्राट त होइन, अरू ठाउँमा गयो सचिवसँग कुरा गर्यो, मन्त्रीसँग कुरा गर्यो, खासै जवाफ आउँदैन। उहाँ कहाँ गएपछि उहाँले चाहिँ अब ल तिमीहरू फर्क्यो, के गर्ने यहाँ नेपालमा त केही पनि छैन तिमीहरूलाई काम दिने, तर म कोसिस गर्छु भनेर अनि उहाँले फेरि यताउता गर्दाखेरि शिक्षा मन्त्रालयमा भर्खर नयाँ शिक्षा लागू भएको थियो।
नयाँ शिक्षा लागू हुँदाखेरि तपाईँको स्कुल स्कुलमा अनि भोकेसनल टिचर चाहिएको थियो, टेक्निकल। अब त्यसमा भोकेसनलमा कहीँ अब कृषि, कहीँ कुखुरा पालन, कहीँ फलफुल होइन, त्यस्तो खालको विषयहरू रहेछ। अब कहीँ एकाउन्टिङ होला, कहीँ के होला, कहीँ के होला। धेरै जसो गाउँघरको चाहिने हाई स्कुलमा कृषि सब्जेक्ट चाहिँ राखेर कृषि बनाउने टिचरै छैन। अब हामीहरू चाहिँ त्यहाँबाट ठ्याक्क आयो 50-70जना होइन। अब 70वटा स्कुलमा ल ल अहिले चाहिँ तिमीहरूलाई शाखा अधिकृतकै जागिर हो, तर नेपाल सरकारको भोलि होइन गर्न नगर्ने, तर तिमीहरू एक वर्ष चाहिँ अहिले शिक्षा सेवा कम्पलसरी टिचिङ सर्भिस CTS भनेर चाहिँ पठाउँदाखेरि म चाहिँ इलाममा पुगेँ।
ए, तपाईँको पोस्टिङ इलाममा भयो?
इलाम बजारमा 2030 सालमा इलाम बजारको हाई स्कुलमा कुखुरा पालन भन्ने विषय पढाउनलाई पुगेको थिएँ म।
हजुर, तपाईँको पोस्टिङ।
अब तपाईँले यो पुरानो पुरानो कुराहरू के भयो भन्ने कुराहरू
त्यही त होइन, त्यो त फेरि पनि त्यतिखेरको जमानाको लागि त्यो नयाँ कुरा थियो नि।
हो
कुखुरा पनि व्यावसायिक हुन सक्छ भन्ने कुरा बताउनु, सुन्न पाउनु नागरिकको लागि, त्यतिखेरका मान्छेहरूको लागि त एउटा नौलै कुरा थियो।
हो
के थियो त्यो त्यहाँका मान्छेहरूको एक्साइटिङ वा के भन्नुभयो तपाईँलाई त्यहाँका स्टुडेन्टहरूले?
होइन, तर त्यहाँ त्यो पनि एउटा आफ्नो मलाई त गजबको अनुभव भयो। म काठमाडौँको नेवार होइन केटो, अब इन्डियाबाट पढेर आएँ तर नेपालमा कहीँ पनि गएको छैन होइन। बोल्नु पनि मलाई ट र त्यो छुट्टिँदैन, मेरो त टटो भइहाल्थ्यो। एकैचोटि चाहिँ नि इन्डियामा त होस्टेलमा बसिन्थ्यो, एउटा वातावरण थियो, केही गाह्रो थिएन किन सबै व्यवस्थित थियो। त्यहाँबाट फर्केर मलाई त त्यहाँ इलाममा हालिदिएपछि इलाम जानेदेखि लिएर मेरो सङ्घर्ष सुरु भयो। अब काठमाडौँको नेवार बाहिर कहीँ नगएको, टटो बोल्नु पनि नजान्ने होइन।
फेरि काठमाडौँका नेवारहरूले यो नेपाल चाहिँ यो डाँडा वरिपरि मात्रै हो भन्ने खालको त्यो एउटा त्यो माहौल त हो नि त।
त्यति हो हो हो
किन तपाईँको बाहिर भ्याली बाहिर जानुपर्ने कामै छैन, आफन्त पनि छैनन् कि अब ती यसरी तपाईँ जानु पर्दाखेरि तपाईँको लागि अनौठो बन्ने त पक्कै पनि भइहाल्यो।
हो हो हो।
सुनाउनुहोस् न अलिकति त्यो अनुभव पनि।
अब त्यसपछि चाहिँ तपाईँको म चाहिँ अब इलाम कसरी जाने, कहाँ छ के छ थाहा नै छैन होइन। त्यसपछि अब खोजबिज गर्दाखेरि इलाम जानलाई के गर्नु पऱ्यो भन्दाखेरि तपाईँको यहाँदेखि पहिले वीरगन्जमा बस चढेर जानु पऱ्यो।
ए हजुर
यस कारण यहाँ चाहिँ बस होइन, बसमा टिकट लिएँ, बिहान चढेँ।
हजुर, त्यो बस चाहिँ यो रत्नबारक थियो कि?
त्रिभुवन त्यो पथ छ नि माथिल्लो बाटो पुरानो, अरू त त्यो नयाँ नयाँ अहिले त्यो हेटौडा सिट के अरे मुगलिन सुगलिन बाटो खोलेको थिएन।
हजुर, माथिल्लो बाटो। हजुर, अब हजुर हजुर, खोलेको थिएन है।
त्यस बेला काठमाडौँबाट बस चढेर, बस पनि त्यस्तै खालको थियो।
वीरगन्ज पुग्नलाई भाडा कति तिर्नुभयो तपाईँले त्यो दिन?
त्यहाँको धेरै पनि होइन, 10-20 रुपियाँ कति मात्र होला त्यस बेला होइन।
ए हजुर हजुर हजुर।
अनि वीरगन्जमा गएर चाहिँ नि अब फेरि राति त्यहाँ पुग्यो, त्यहाँ एउटा होटलमा बसेँ। त्यसपछि वीरगन्जबाट अब मलाई के गर्नु पऱ्यो भन्दाखेरि अब तपाईँको शनिश्चरे जानु पऱ्यो होइन। त्यो शनिश्चरे चाहिँ नि त्यस बेला सायद बस चढ्यो कि अथवा म रिक्सल गएर ट्रेन स्ट्रेन गरेर के गरेँ मलाई अझै त्यो तर जे भए पनि शनिश्चरे पुगेँ।
शनिश्चरे पुग्नुभयो तपाईँ।
शनिश्चरेबाट इलाम जाने होइन, के के चाराल साराल के के भन्नु रहेछ। शनिश्चरीमा त्यहाँ पुगेँ, त्यहाँबाट बसै थियो, घाटा गुड्डु गरेर बसमा। अब शनिश्चरीबाट इलाम जाने चाहिँ फेरि अर्को एउटा ठुलो घाट। त्यस बेला इलाममा भर्खर भर्खर त्यो रोड, इलाम जाने रोड चाहिँ भर्खर भर्खर खनिएको थियो कि राम्रोसित उनै त्यो इभेन त्यो के अरे ग्राभलिङ पनि त्यति राम्रो भएको थिएन, घान्ट्राङ घुन्ट्रुङ धुलो।
ग्राभलिङ भइसकेको थिएन? थिएन।
र त्यहाँबाट चाहिँ नि पुरानो पुरानो रसियन जिपहरू
हजुर।
इलाममा जान्थ्यो। र अनि शनिश्चरीबाट त्यो पढाइ त्यहाँ भयो, अटाइ नअटाइ मानिसहरू त्यहाँ चाहिँ नि उभिएर बसेर होइन, सारा त्यहाँ धुलो उठ्थ्यो र गइयो होइन त्यो शनिश्चरीमा त्यो रसियन पुरानो रसियन जिप चढेर।
तपाईँलाई इन्ट्रेस्टिङ कुरा अलिकति तपाईँ बोल्दै बोल्दै इन्टरभ्यू गरेर भन्दै, त्यो रसियन गाडी चाहिँ अहिले पनि सञ्चालित छ है त्यहाँनिर।
हजुर
यदि तपाईँ कुनै दिन जानुभयो भने, यो निकै पुरानो कुरा हो, तपाईँले गरिरहनु भएको त 2030 सालको कुरा भनेको लगभग 30-50 वर्ष भइसक्यो, 52 वर्ष भयो, तर ती गाडीहरू अहिले पनि सञ्चालित छन् है, छन्।
होला हो 50-52 वर्ष चलिरहेछ है, ग्रेट।
ओके, जाउँ न फेरि।
त्यहाँ इलाममा अब त्यो इलामको त्यो चौर छ नि, त्यहाँ पुग्यो।
हजुर
त्यहाँ पुग्दाखेरि त्यहाँ त्यो एउटा बसमा मेरो विचारमा 15-20 जना मान्छेहरू होइन, सबै उठेर यसो डन्डीबाट समात्दै घान्नाङ गर्नु।
हजुर।
त्यहाँ पुग्दाखेरि कसैले कसैको अनुहार नचिन्ने, सबै ठुलो, हाँस्दाखेरि सेतो दाँत देखिने, आँखा खोल्दाखेरि अलिअलि सेतो देखिने, लुगा सुगा सारा ठुलो ठुलोले होइन।
हजुर।
त्यसपछि त्यहाँ आइपुग्यो। अब मलाई सङ्घर्ष सुरु भयो कि अब त्यहाँ इलाममा त्यो रसियन जीपबाट झरेँ, आफ्नो ब्याग स्याग गरेँ।
अब कहाँ जाने होइन, स्कुल छ कुरा, स्कुल चाहिने त्यो त्यहीँ बजारको स्कुल हो। स्कुलमा जान्छु त त्यहाँ स्कुल बिदा रहेछ त्यस बेला, अब कोही भेटिने। त्यहाँको हेड सर देवीदास श्रेष्ठ भन्ने उहाँ काठमाडौँमा कता ट्रेनिङमा आइरहेको रहेछ, अरू चाहिँ बिदा रहेछ, त्यो केसम्म त्यो छुट्टीको टाइम रहेछ। अब मलाई त त्यहाँ कोही सम्पर्क, अब त्यहाँ गएर अप्ठ्यारो त्यो त त्यहाँ फालियो। अब त्यहाँ एउटा बजारमा एउटा बाँडा होटल भन्ने रहेछ कि, अझै पनि होटल बाँडा होटलमा त्यहाँ चाहिँ काठको बाकस जस्तो कोठाहरू होइन, अनि त्यहाँ चाहिँ एउटा कोठामा भाडा लिएँ अनि खाने साने त्यहीँ त्यहाँ बसिरहेँ। अनि स्कुलको छुट्टी करिब होइन त्यस बेला अनि एसएलसीको जाँच सुरु भइरहेको थियो त्यहाँ इलाममा चाहिँ। अब यो विषयहरू त कहिले नसकिन्छ तपाईँले।
प्लिज प्लिज, केही छैन, जानुहोस् न, जानुहोस्, केही छैन।
इलामको छैन एउटा वातावरण तपाईँको अब होइन, राई लिम्बूहरूको एरियाको कुरा पनि त्यसले अनुभव मेरो आउँछ।
प्लिज प्लिज।
इलाममा चाहिँ नि त्यसपछि म स्कुल खोलेको थिएन, अनि एसएलसीको जाँच थियो। त्यो एसएलसीको के अरे त्यो कन्ट्रोलर भन्छ कि को हुन्छ त्यो जाँच दिन आउने यहाँ काठमाडौँबाट एकजना दरबार स्कुलको हेड मास्टर, हेड सर सुवर्ण शाक्य भनेर, मेरो अब काठमाडौँको अब शाक्य भएको नाताले अब आफूभन्दा सिनियर दाजु, उहाँ चाहिँ त्यो जाँच लिनलाई भनौँ न शिक्षा मन्त्रालयबाट चाहिँ नि उहाँ आउनुभएको रहेछ।
हजुर,
अनि उहाँहरू पनि त्यही बाँडा, त्यही एउटा होटल छ त्यहाँ बाँडा होटल भन्ने होइन, सानो हो त अहिले त सानो हो, त्यस बेला त्यहीँ त्यहाँको एउटा खानासाना खुवाउने सबै दुई चारवटा कोठा भएको, उहाँहरू पनि त्यहीँ बस्न आएको रहेछ। त्यसपछि म चाहिँ अब काम छैन, खाना खाएर यसो बाहिर निक्लिएको बेलामा उहाँ पनि त्यहाँ चाहिँ नै अब आएर यसो बाहिर निक्लेको रहेछ। मैले चिनेँ, उहाँले सायद त्यति चिनेको थिएन होला, म त फुच्चो थिएँ नि त। मैले नमस्ते गरेँ सुवर्ण दाई भनेर भने, अनि तिमी को हो भने, म चाहिँ फलाना यहाँ लगन घर नजिकै नजिकै छ, फलान फलान म यस्तो भने, ए तिमी यस्तो ए, अनि के गर्नु आएको? मलाई यहाँ खटाएको छ स्कुलमा, अहिले स्कुल बन्द छ त्यसैले म यहाँ बसेर। ए ल ल ठिक छ, तिमी अब स्कुलमा यो एसएलसी जाँदो रहेछ, अब तिमी पनि एउटा गार्ड, म चाहिँ तिमी गार्ड भएर त्यही स्कुल जुन पढाउने स्कुलमै। अब म त अब तपाईँको नेपालमा काठमाडौँमा एसएलसी पढ्दाखेरि पनि धेरै मिहिनेत गरेको होइन, फर्स्ट डिभिजन बोर्डमा पनि आएँ। मलाई चिटिङ गर्न कहिल्यै थाहा थिएन, चिटिङ गरिएन कि। अब त्यसपछि फेरि इन्डियामा पढ्यो, इन्डियामा पनि राम्रै हिसाबले। त्यहाँ एसएलसीमा म गार्ड, रनिङ गार्ड थिएँ म के, किनभने उहाँ त मेरो अब दाइ भयो नि त, उहाँको स्पेसल भयो नि त म त। अरू त्यहीँकै लोकल टिचरहरू चाहिँ गार्डहरू थिए कोठा कोठाको, म चाहिँ यताउता जताततै ख्यास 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 चाहिँ त्यो चिटिङ सारा मान्छेहरू विद्यार्थीहरू, मलाई त त्यो उ नै गर्न सकेन होइन।
ए अँ हजुर अँ
मैले त सब चिट खोसेँ होइन, चिट मात्र खोसेको, अरू के भने। त्यो एक दिन चिट खोसेपछि अब बिचराहरू सबै करायो, टिचरले पनि मलाई, त्यहाँको गार्ड बस्नेहरूले पनि ए नगर्नु सर, त्यसो छोड यहाँ छोड भन्यो भन्थ्यो। मैले त सहन सकेन, मैले त चिट खोसेँ। त्यसपछि त्यो जाँच सकेपछि अब म चाहिँ त्यो उसमा होटलमा बस्थेँ होइन, त्यहाँ गएर आएँ, साँझ पनि फर्क्यो त्यहीँ बस्ने, बाहिर कसै चिनेको थिएन। त्यहाँ त बजारमा त यस्तो, अब सानो बजार त हो, त्यहाँका अब सबैका भाइ बहिनीहरू त्यहाँ जाँच दिइरहेको होला, अब दाइवालाहरू होइन अथवा काकाहरू सब बजारमा मलाई मेरो बारेमा मलाई रिसाएर त्यसपछि बजार जान्छु त यही हो यही हो यही हो यही हो, जताततैबाट कसैले ढुङ्गा पनि हान्न खोज्ने। म त अब हेर्नु न यस्तो होइन 22 वर्षको ठिटो त्यस्तो परिस्थिति, सायद 21-22। मलाई त अब त्यहाँ त अब म त अब छटपटिएँ नि त। अब मलाई त त्यहाँ त कोही पनि साथी, मलाई त अब काट मार्ने अथवा पिट्ने कुट्ने किसिमको स्थिति आयो।
हजुर
अनि मलाई पनि के गरौँ के गरौँ, मैले चाहिँ त्यो के अरे धागोको झोला थियो नि पहिले, यसो तर्के तर्केवाला, त्यसमा एउटा खुकुरी र एउटा टर्च लाइट राति साँझ पनि होइन बोकेर हिँड्नु थालेँ। केही पऱ्यो भने अब के छैन, यही हो, एक्लै छु भनेर यस्तो पनि घटना भएको छ कि होइन।
त्यो एउटा एउटा एक खालको यो तितो वा सम्झना न त्यस्तो नेपालको अहिलेको पुस्ताको लागि त यो त एउटा अब तपाईँ र मैले
होइन, नेपाल कस्तो थियो भन्ने कुराहरू हो होइन। त्यस बेलाको शिक्षाको सिस्टम कहाँ कस्तो थियो होइन।
तपाईँ र म अलिकति माथि जम्प गऱ्यौँ होला होइन, जम्प गरौँ किनभने अलिकति समय जान्छ होला होइन।
हजुर ल ओके।
तपाईँले देखेको दरबार, तपाईँले भोगेको यो काठमाडौँको शासन के, पहिला त गाउँ गाउँको शासन त तपाईँले देख्नै भएन होइन, काठमाडौँको शासन कस्तो थियो अलिकति त्यहाँ जाउँ त, त्यसपछिबाट हामी मूल विषयमा प्रवेश गर्छौँ। त्यो तपाईँले देखेको शासन चाहिँ कस्तो थियो काठमाडौँमा क्या त्यतिखेर?
अब त्यो त्यही त मैले अब पञ्चायत व्यवस्था
तपाईँको घरदेखि ठ्याक्कै अगाडि चाहिँ भनौँ दरबार होइन, करिब आधी किलोमिटर
हजुर हो, आधा किलोमिटर छैन होला, 5 मिनट, 5-7 मिनट।
जे दरबार थियो। त्यही नजिकै चाहिँ तपाईँको अगाडि घर अगाडिपट्टि सिंहदरबार छ, त्यसको तपाईँको अपोजिटमा सेनाको हेडक्वार्टर छ होइन, यी यावत कुराहरू छन्। कस्तो थियो, के हुन्थ्यो त्यतिखेर त्यो?
होइन, अहिलेको घर त म पछि बस्न आएको हो, मेरो पुरानो घर त लगन टोल हो।
हजुर लगनटोल, हजुर,
भनेपछि हाम्रो हनुमान ढोका दरबार नजिक भन्नु पऱ्यो होइन।
अगाडि नै हो भनौँ न।
अब त्यस बेलाको त्यही त 18 साल पञ्चायत व्यवस्था सुरु हुन्जेलसम्मको त अलिकति त्यहाँ पञ्चायत व्यवस्था आएपछि कसरी परिवर्तनका कुराहरू हुन थाल्यो भनेर तपाईँले होइन, नेपालमा सरकार चलाउनलाई कृषि विकास गर्नलाई म्यान पावरै थिएन। म्यान पावर आउँदाखेरि पनि कस्तो भयो होइन, त्यहाँ एक वर्ष इलाममा काम गरिसकेपछि फर्केर आयौँ, त्यहाँ पनि जब थिएन। तर एउटा दुइटा अनि नयाँ नयाँ विभागहरू खोलेको थियो कि, एउटा वन मन्त्रालय अन्तर्गत भू संरक्षण विभाग भन्ने खोलेको थियो। त्यहाँ तिन चारजना हामी कृषि इन्जिनियर पढेको मान्छेहरूको ओपन भयो, त्यहाँ एप्लाई गरेँ, त्यहाँ पाएँ होइन। त्यो पाएपछि चाहिँ नि फेरि म अनि मलाई चाहिँ मेरो चाहिँ कसो भन्दाखेरि परिवारमा कोही जागिर खाने एजुकेटेड मान्छे थिएन, म नै फर्स्ट थिएँ। त्यसमा मलाई नेपाल सरकारमा जागिर खाने भनेको पनि के हो भन्ने थाहा थिएन नि। बरु जिल्ला जिल्लाबाट आउने साथीहरू चलाक, उनीहरूले आफ्नो आफ्नो जिल्लाको चाहिँ यहाँ नेताहरू भएको होला, कोही सम्बन्ध होला गर्ने। अब त्यो नयाँ विभागमा म 4-5 जना हामीहरू थियौँ। म काठमाडौँको मान्छे, आफ्नो भन्ने कोही नहुँदाखेरि मलाई चाहिँ सुर्खेत खटायो।
सुर्खेतमा पठाइदियो है?
सुर्खेत त्यस बेला कस्तो थियो भन्दाखेरि त्यहाँ नेपालगञ्ज सुर्खेत जाने रोड पनि बनेको थिएन।
अह अह
हप्ताको दुईवटा चाहिने ट्विन अटर भन्ने 15-16 जनाको उडान हुन्थ्यो, तर त्यो टिकट पाउनै नसकिने।
जहाज जान्थ्यो।
त्यस कारण चाहिँ मैले फेरि उही काठमाडौँबाट बस चढ्दै चढ्दै गरेर नेपालगञ्ज पुग्ने, नेपालगञ्जबाट हिँडेर सुर्खेत पुग्ने। सुर्खेत अहिले वीरेन्द्रनगर भन्छ नि, त्यो सुर्खेतको जुन उपत्यका छ त्यहाँ बजार अहिले जुन चाहिँ ठुलो बजार छ नि, एउटा घर थिएन, बजारै थिएन एउटा चाहिँ नि, किनभने त्यो सबै डाँडा डाँडामा मात्र घरहरू थिए। त्यो औल लाग्ने भनेर त्यो सुर्खेत भ्याली चाहिँ नि खाली नै थियो होइन।
हो।
अनि नगर योजना सुरु भएको थियो। अनि त्यहाँ चाहिँ नि अब त्यहाँ नेपाल सरकारको अब एउटा फर्स्ट होइन जागिर खाएर एउटा सहायक अधिकृतको नाउँमा अब मलाई त्यहाँ खटाइदियो। एक दुईजनाहरू पनि कर्मचारी थिए। अनि हामीहरू गएर अफिस खोल्नेदेखि लिएर त्यहाँको छेउछाउ गाउँतिर अफिस अफिस खुलियो। अनि बजारमा चाहिँ चिया खानु पऱ्यो भने बजार भनेकै थिएन। अनि त्यहाँ सेन्टरमा एउटा हाई स्कुल छ, त्यही हाई स्कुलको चौरको छेउमा एउटा स्याउलाको चाहिँ छाप्रोमा एकजना बाहुनले चाहिँ नि चिया र अनि निम्की र अनि जेलेबी यति चाहिँ ऊ दिउँसो पकाउँथ्यो र सारा मान्छे त्यही खानलाई त्यहाँ झुलिन्थ्यो। अनि त्यहाँ चौरमा हाट बजार लाग्थ्यो, हरेक सामानको 1 रुपियाँ, खुर्सानी यति राखेको पनि 1 रुपियाँ, सुकेको माछा यति राखेको पनि 1 रुपियाँ। बडो इन्ट्रेस्टिङ थियो है नेपालको परिस्थिति कस्तो थियो भन्ने कुराहरू।
हजुर।
अनि त्यहाँ चाहिँ जाडो याममा चाहिँ कालीकोट, जुम्ला होइन, दैलेख, जाजरकोट यताबाट चाहिँ मान्छेहरू काम खोज्न तल आउँथे, धान काट्ने, धान थुपार्ने यस्तो काममा होइन। उनीहरूको चाहिँ उनीहरू कस्तो थियो भन्दाखेरि मान्छे नै हो कि होइन जस्तो लाग्थ्यो,
त्यतिखेर है।
कालो।
अँ।
अनि लुगाहरू चाहिँ कसैको राम्रो लुगा छैन, कालो त्यो मैलो लागेको लुगा, टाट्यो पाट्यो टालेको लुगाहरू, महिलाको पनि पुरुषको पनि। पुरुषहरूले कोट लगाएको थियो, कोटमा चाहिँ 10 ठाउँमा चाहिँ प्याचेसहरू टालेको हुन्थ्यो, कोट कहिले नधोएको, डुङडुङ गनाउने, उनीहरू फेरि त्यो सुल्पा खान्थे सुर्ती, सब मान्छेहरू गनाउने र कालो त्यो कहिले मुख पनि नधोएको जस्तो के। तपाईँको त्यहाँ फेरि गाउँ उनीहरूको त्यो गाउँहरू पछि जाँदाखेरि त जुम्ला हुम्लातिर होइन अथवा कालीकोटतिर उनीहरूको घरमा चाहिँ त्यो सल्लाहको दाउरा बाल्ने हुनाले त्यसको धुवाँले उनीहरूको शरीर र लुगा सुगा सबै त्यस्तो खालको।
अनुहार पुरै कालो, शरीर कालो, हातमा त्यति नै
अब त्यस्तो ठाउँमा त्यहाँबाट देखेको कुरा झन्डै झन्डै त्यसको चाहिँ नि 25 वर्षपछि त्यहाँ पुग्दाखेरि ठुलो परिवर्तन।
कायापलट हो
अहिले चाहिँ त्यहाँ चाहिँ नि सिकुटे खान नपाएकाहरू जस्तो लाग्ने, त्यहाँका चाहिँ अहिले सबै अब ठकुरी होइन, खस ठकुरी, इभन दलित समुदायहरू पनि अहिले त त्यहाँबाट त हिरो हिरोइनहरू त्यहाँबाट आउँछ नि, स्पोर्ट्स म्यानहरू सबै।
हो हो हो।
सुरुमा त त्यहीँको केटीहरू कति राम्रो राम्रो, अहिले नेपालमा त तपाईँको राम्रो राम्रो चाहिँ मोडलिङहरू होइन, हिरोहरू स्पोर्ट्समा इभन ठुल्ठुलो उसमा त उनीहरू नै आइसकेको छ।
हो।
भनेपछि एउटा इन्ट्रेस्टिङ कुरा के थियो भन्दाखेरि नेपालमा त्यो 31 सालको सिनेरियोबाट तपाईँको भनौँ न 25 वर्ष लिँदाखेरि 54-55 साल 50 सालतिरको होइन, 2050 सालतिरको त्यहाँ जाँदाखेरि कायापलट। अहिले तपाईँ 2080 पुग्यो, 50 वर्ष भयो होइन। 50 वर्षमा जानुहोस्, त्यो एउटा ठुलो सहर होइन, महानगर के उपमहानगर के के भइसकेको छ, सडकहरू छ, गाडीहरू छ, ठुल्ठुलो होटेलहरू छ, त्यहाँको मानिसहरूको फेसनहरू सम्पन्न साहु महाजन जस्तो सबै तल माथिबाट तल झरेकाहरू होइन, इभन अप टु नेपालगञ्जसम्म गर्दाखेरि नेपालको चाहिने यो 40-50 वर्षमा चाहिने ठुलो चेन्ज चाहिने आएको देखिन्छ। अब तपाईँले त्यस कारण चाहिँ मेरो अब जुन चाहिँ कति 16-17 वर्षमा इन्डिया गएँ होइन, त्यसपछि फर्केर आएर एक वर्ष इलाममा बिताएँ। इलामको गाउँघरको त्यहाँको होइन राई लिम्बूहरू, त्यहाँको नेवार बजारमा बस्ने नेवारहरू, अरूको चाहिने हाम्रा क्षेत्री बाहुनहरू सबैको चाहिँ त्यहाँ हेरेँ। मेरो लागि त ठुलो अनुभव थियो कि त्यो। अनि
तपाईँले इलाममा हुँदै गर्दाखेरि लिम्बुनीहरू हेर्नु भएन, तरुनीहरू?
हेरेँ नि त, तिनीहरू राम्रो थियो। त्यो ढान्ना सान्नामा जाँदाखेरि तिनीहरूको त्यो यत्रो ठुल्ठुलो त्यो होइन लगाएको केटा र केटी हात समातेर होइन आ गरिकन चाहिँ नि बडा गजब राम्रो।
ए अँ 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 अँ
र तर मलाई चाहिँ के थियो भने त्यहाँ इलाममा बस्दाखेरि विद्यार्थीहरू पनि थिए, म कहाँ त्यो साँझतिर ट्युसन पनि पढाउँथेँ। तर ट्युसन पढाउँदाखेरि पैसा चाहिँ नि त्यो ट्युसनको फिस चाहिँ नलिने पनि, म लिन्न पनि।
हजुर। हजुर।
अनि कोही चाहिने राई केटो, कोही लिम्बू केटोहरू है, केटीहरू पनि थिए। उनीहरूले मलाई फिसको सट्टा अनि के छ उनीहरूको घरमा सुँगुर काट्दाखेरि यति 1 किलो जतिको सुँगुरको त्यो के अरे त्यो फ्राई गरिसकेको होइन झोल भए त्यो ल्याउँथ्यो र कसै एकजनाले तिन पानी त्यो एउटा कोदोको तोङबाको रक्सी ल्याइदिन्थ्यो होइन।
ए अँ। तोङबा ए कोदोको।
अनि मलाई साँझ साँझ चाहिने त्यो अलिअलि होइन खान्थेँ।
अँ अँ अँ।
त्यस कारण मलाई त त्यो समाज चाहिने राई लिम्बूहरूको पनि देखेँ। तर बजारमा त अब नेवारहरू र बाहुन क्षेत्रीहरूकै हुन्थ्यो।
पहिलो तलब कति थियो तपाईँको?
त्यस बेला तलब 470 हो कि 30 हो जस्तो लाग्छ, शाखा अधिकृत 2030 सालमा।
2030 सालमा तपाईँ शाखा अधिकृतको तलब 4 हो त नि, 400 भनेको त निकै ठुलो थियो नि त।
तर 1 तोला सुन आउँथ्यो। हो, त्यस बेला 1 तोला सुन आउँथ्यो यो एक महिनाको शाखा अधिकृत जागिरले।
त्यहाँ तपाईँको मैले मेरो जीवनकालमा 4 आना 5 पैसा 8 आना यो मैले खेलेको मान्छे कि म होइन, 4 आनाको चक्लेट किनेर खाएको मान्छे त म पनि हो नि त।
हजुर हो, हजुर,
त्यति त घमण्ड गर्न पाएँ नि त। गाई पैसा भनेको त 5 पैसा होला होइन, 5 पैसाको चक्लेट किनेर खाएको मान्छे त म पनि हो। हेर्दाखेरि भर्खरको देखेँ नि अलिक।
गायत्री सुनवाला। त्यस कारण चाहिँ तपाईँको यो जुन चाहिँ छ नि मेरो घरको अगाडिको भन्दा पनि मेरो समय चाहिँ नि अब त्यहाँ गयो, त्यहाँबाट फेरि म सुर्खेतमा होइन करिब 4 वर्ष जति त्यहाँ काम गरेँ।
हजुर। अँ
त्यहाँबाट फर्केर आएर फेरि मलाई पाल्पामा खटायो।
हजुर।
पाल्पामा पनि कति 2-3 वर्ष बसेँ। त्यहाँ बस्दा बस्दै चाहिँ नि म चाहिँ फेरि यता काठमाडौँ आएँ। एउटा अमेरिकन प्रोजेक्ट थियो, त्यो प्रोजेक्टमा काम गर्दा गर्दै मलाई चाहिँ नि अमेरिकामा मास्टर्स गर्नलाई चाहिँ त्यो प्रोजेक्टकै उसबाट मिल्यो।
अँ मौका मिल्यो।
त्यहाँबाट फर्केर आएँ, फेरि काठमाडौँमा 2 वर्ष जति काम गरेँ। त्यसपछि मलाई चाहिँ त्यहाँ मेरो राम्रो स्टुडेन्ट होइन, मैले अब नर्थ क्यारोलाइना स्टेट युनिभर्सिटीमा मास्टर्स गर्दाखेरि सबै विषयमा मैले ए ग्रेड ल्याएको, 4मा 4 आएको हुनाले मलाई चाहिँ त्यहाँ पिएचडी गर्नुलाई चाहिँ जहाँ पनि रेन्ट चेक होइन। तर मलाई त्यहाँ कन्टिन्यू गर्नु खोजेको, नेपाल सरकारले फेरि मलाई त्यो बिदा स्वीकृत गरेन, म फर्केँ। त्यसपछि फेरि बिदाको उस सकिसकेपछि असाधारण बिदा लिएर फेरि अमेरिकामा पिएचडी गर्न गएँ। अनि पिएचडी गरेर फर्किएपछि 3 वर्ष लाग्यो। त्यस कारण चाहिँ नि त्यहाँबाट फर्कँदाखेरि नेपालमा अब 2000 कति इस्वी होइन 2088 साल, 87-88 साल होइन यो इस्वी होइन, त्यो टाइम भइसकेको थियो। त्यसको चाहिँ नि 3 वर्षपछि त अनि 46 सालको आन्दोलन सुरु भयो भनौँ, सुरु भयो।
44-45 भनौँ न, 44।
त्यसपछि तपाईँको नेपाल सरकारमा 1-2 वर्ष 47-48सम्म काम गरेँ। त्यसपछि नेपाल सरकारको त्यो उपसचिव पदबाट राजीनामा दिएँ होइन, पेन्सन सेन्सन पनि पाएको थिएन मलाई। त्यो पिएचडी गरेर आइसकेपछि अनि म चाहिँ फ्री भएर काम गरेँ। त्यस कारण तपाईँले मलाई त्यो मेरो घर वरिपरिको तपाईँले सोध्नुभएको चाहिँ अब म त्यति बसिनँ, तर परिवर्तन चाहिँ आएको देखिन्छ धेरै।
त्यो देख्नुभयो है।
तर मैले मेरो काठमाडौँको भन्दा पनि मैले बाहिर परिवर्तनको केही सिनारीहरू दिएँ।
अब म तपाईँलाई बाहिर त तपाईँले जुन सुर्खेतको कुरा गर्नुभयो, सुदूर पूर्वतिर पनि त्यो थियो। म चाहिँ खोटाङको मान्छे। खोटाङमा हामीले मलाई के थाहा छ भने मेरो बुवाहरू 3 दिन लगाएर बेल्टरमा झरेर नुन लिएर जानुहुन्थ्यो क्या।
हजुर।
वर्षभरिको लागि एकचोटि झर्नुहुन्थ्यो, नुन बोकेर जानुहुन्थ्यो। त्यो 3 दिन 3 दिन 6 दिन सायद लाग्थ्यो होला। त्यो परिस्थिति छ क्या। त्यो छँदैछ परिवर्तनका कुराहरू। अब म तपाईँलाई आजको मूल विषयमा लिएर जान्छु।
हजुर, ठिक छ।
तपाईँको आँखा अगाडि बनेका धेरै संरचनाहरू चाहिँ तपाईँको आँखा अगाडि नै ध्वस्त भयो क्या, जले नि है।
यो अस्तिको उसले
तपाईँको आँखा अगाडि नै बनेका धेरै संरचना, किनकि हो किन तपाईँ
बन्यो। अहिले म जहाँ घरमा बसेँ त्यसै चारैतिर नै त्यही नै छ नि त।
जल्यो, त्यो जल्दै गर्दाखेरि तपाईँले के देख्नुभयो, के भयो होइन? त्यो एउटा जेनजी मोमेन्ट भन्ने आयो होइन, जेनजी आन्दोलनले तपाईँ र मलाई के दियो, तपाईँ र मसँग के लिएर गयो, तपाईँ र मलाई अर्को के दिन खोजिरहेछ, अलिकति तपाईँ र म त्यहाँ जाउँ न। यो जेनजी आन्दोलन क्या।
तर त्यो डिटेलमा जानुभन्दा पनि अब मैले जुन तपाईँको 60 सालपछिको होइन जन्म अनुभव गर्दाखेरि 60 सालभन्दा अगाडि चाहिँ राणा शासनको होइन शासन थियो, त्यो हामीलाई थाहा छैन, तर हाम्रा सिनियरहरूले अनुभव गरे निकै गाह्रो थियो लाइफ भन्ने कुरा थियो। त्यसपछि 60 सालदेखि तपाईँको 17 सालसम्मको 10 वर्षको अराजक स्थिति, 17 सालदेखि 47 सालसम्मको पञ्चायत व्यवस्था होइन, पञ्चायत 47 सालपछि तपाईँको अहिले 82 83सम्मको बहुदलीय होइन, त्यसमा अब
विभिन्न छन्, जस अवयवहरू के के छन्।
विभिन्न चरणहरू गए, अब माओवादीको जनयुद्ध सनयुद्ध, तर त्यो चाहिँ बहुदलीय एउटा व्यवस्था भयो। 47भन्दा अगाडि पञ्चायतको व्यवस्था, राजाको एउटा निर्दलीय शासन भयो होइन। 7देखि 17 सालसम्म अराजक स्थिति, त्यहाँ कुनै सेटलै भए देशै बनेको थिएन भनौँ न त्योभन्दा अगाडि। त्यस कारण चाहिँ यो जुन अस्ति जेनजीको आन्दोलन भयो नि, नेपालको चाहिँ नि एउटा लाइफमा 30 वर्षको झन्डै अहिले देख्यो नि त, एउटा एउटा युग बदले जस्तो लाग्छ मलाई। 60 सालमा आयो त्यो राणा शासनको युग गयो, अर्कै सेटअप मान्छेको उनै भयो। 17 सालमा एउटा स्थिति बस्यो, 17देखि 47 30 वर्ष पञ्चायत व्यवस्थाको होइन एउटा राजाको नियन्त्रणमा गयो, त्यो एउटा युग फेरि 47 सालमा सकियो। 47मा सुरु गरेको बहुदलीय होइन, अब त्यसमा 10 वर्ष जनयुद्ध भयो होला, र अब गणतन्त्र स्वतन्त्र सबै आयो। 82 अस्तिको सम्म पुग्दाखेरि यो युग एउटा सकियो। त्यसैले यो युग जस्तो नेपालको एउटा राजनीतिक होइन सामाजिक हरेक चिजमा त्यसको इफेक्ट गर्छ।
30 वर्षको एउटा के ग्याप हो यसमा?
मतलब 30 वर्ष ठ्याक्कै नभए तापनि तर एउटा एउटा युग, एउटा एउटा फेज नेपालको चाहिँ नि राजनीतिक साथसाथै अरू सबै डेभलपमेन्टमा चाहिँ एउटा साइकोलोजी नै ठ्याक्कै चेन्ज हुन्छ नि त।
त्यो ठ्याक्कै त होइन, तर त्यो परिवर्तनको।
अब अहिले चाहिँ नि भर्खर एउटा जेनजीको आन्दोलनबाट सुरु भएको छ, केही चाहिँ नि अन्यल त्यसले पकड लिन नसकेको समय चाहिँ नि होइन यहाँ, किनभने कसैले पनि त्यो ठ्याक्कै अहिले रासोपाको होइन सरकार छ, बालेनको प्रधानमन्त्री छ, तर उनीहरूले पनि पहिल्यैदेखि चाहिँ एउटा डिजाइन गरेर यसो गरेर जस्तो पहिले एमाले कङ्ग्रेसहरूले त उनीहरूले होइन 30औँ वर्ष सङ्घर्ष गरेर उनीहरूले नेपाल यस्तो बनाउने भनेर उनीहरूको पोलिटिकल डिस्कोर्स गर्दा गर्दा उनीहरू पावरमा आएपछि उनीहरूले बहुदलीय एउटा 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 डिजाइन चलाए। तर अहिले चाहिँ के छ भन्दाखेरि तपाईँको जेनजीको अनुभवलाई चाहिँ यो रासोपाले चाहिँ नि 3 वर्ष अगाडि मात्र एउटा सुरु भएको होइन पहिले, त्यसमा उनीहरूले खासै त्यो सिरियसली नेपाललाई यसै चलाउँछु हाँक्छु भनेर त्यस्तो सङ्घर्ष गरेको 20औँ 30औँ वर्ष उनीहरूको त्यो ब्याकग्राउन्ड त छैन, आइडियोलोजी पनि छैन, केही पनि छैन।
आइडियोलोजीमा पनि उनीहरू कहाँ छन् भन्ने हो क्या।
तर जनताले चाहिँ नि चाहे युग परिवर्तनको, अब त्यसमा चाहिँ नि एउटा नयाँ युवा जेनजी आयो, त्यो पुरानो सिस्टममा उनीहरू फिट भएन होइन, उनीहरूले बेनिफिट पाउन सकेन, त्यस कारण उनीहरूले सिस्टम नै फालिदियो। तर उनीहरूले फाल्दाखेरि यहाँ चाहिँ राजनीतिक संस्था त्यसलाई अगाडि बढाउन चाहिने तयारी देखिएन, कोही पनि छैन। अहिले अब बाई the way उनीहरूले एउटा रासोपा भन्ने बनाइदियो, रासोपाले भोट दिएर उसलाई चलाउन दियो। त्यस कारण अहिले जेनजीले के भयो कसो हो भन्दाखेरि पनि नयाँ कुरा भएको छ, नयाँ परिस्थिति आएको छ होइन, मान्छेहरूले एउटा नयाँ अगाडि जान खोजेको छ।
हजुर।
तर त्यो जानलाई चाहिँ त्यसलाई डोर्याउने, त्यसलाई नेतृत्व दिने
जाने कहाँ हो भन्ने कन्फर्म नभएको, जस्तै डेस्टिनेसन
होइन, त्यो कन्फर्म भनेको कसो भने त्यो त्यसलाई अगाडि लैजाने नेतामा भर पर्छ नि त। जस्तो पञ्चायत व्यवस्था
होइन, डेस्टिनेसन कहाँ छ भन्ने नेतृत्वलाई थाहा भएन भन्ने हो तपाईँको तर्क।
थाहा भएन, त्यो चाहिँ एकदम भेग छ अहिले।
त्यस कारण उनीहरू नेतृत्व पनि तयार भएर आएको होइन, उनीहरूले पहिले नै एउटा भिजन गरेर 20औँ वर्ष 10औँ 15औँ वर्ष राजनीतिक पार्टी चलाउँदै चलाउँदै होइन, म्यानिफेस्टो लेख्दै व्याख्या गर्दै आएको भए उनीहरूलाई एउटा हामी यहाँ पुग्छौँ भन्ने थाहा हुन्छ। उनीहरूलाई त यो के अरे यो कठालो समातेर होइन सिटमा बसाइदिएको जस्तो मात्र छ नि अहिले रासोपालाई। जनताले भोट दिदियो ल तिमी चल, किन पुरानो मान्छेहरूले चलाएको अब सक्यो, कङ्ग्रेस एमाले माओइस्टहरूले चलाएको छैन, त्यसलाई चित्त बुझेन, जनताले नै गरेको त हो नि त। त्यो गर्नुमा चाहिँ युवाहरू असन्तुष्ट थियो र युवाहरूले त्यो जलाउनु सलाउने काममा चाहिँ अब युवा भनेको देखाउनलाई स्कुलको कलेजको केटाहरू देखायो, तर त्यहाँ पछाडि चाहिँ नि एउटा विध्वंस। अब चाहिँ त्यो राजनीतिक भाषणबाट सिद्धान्तहरू छाँटेर मान्छेहरूलाई परिवर्तन आउँदैन भन्ने कुरामा गयो, उनीहरू अब भाइलेन्समै गयो।
हो हानिदिउँ।
त्यो भाइलेन्समा पनि होइन, अब माओसले चाहिँ नि 17,000 मान्छेको मारेर चेन्ज ल्यायो, तर यिनीहरूले चाहिँ के छ भने 60-70 जना मात्र क्याजुअलिटी भयो, तर त्यो 10 वर्ष माओसले गरेको भन्दा पनि ठुलो विध्वंस त यिनीहरूले गर्यो।
70 78 जना विध्वंस त म
तर कसले गर्यो कसरी गर्यो भन्ने कुरा अझै पनि हु is the organiser, त्यो एउटा स्पोन्टानियसली होइन अटोमेटिकली भएको भनेर पनि भन्न सकिँदैन, त्यहाँ फेरि केही केही त छ। त्यस कारण चाहिँ अझै पनि त्यसको जिम्मेवारी लिने त कोही पनि छैन।
तपाईँलाई लागेको यो
त्यस कारण यो एउटा कसो भन्दाखेरि तपाईँको बाटोमा चाहिँ नि फेला पारेको होइन एउटा परिस्थिति सिर्जना भएको छ, त्यस कारण कसैले पनि दोष दिने ठाउँ छैन क्या अहिले रासोपाले काम।
तपाईँलाई लागेको यो मान्छेले चाहिँ यो शक्तिले, किनकि यहाँ अड्कल गर्नेहरू धेरै छन् क्या डाक्टर साहब, जस्तै यो अब फलाना शक्ति भनेका छन्, फलाना शक्ति भने एउटालाई दोस्याउने अर्कोलाई दोस्याउने क्रम त अहिले पनि जारी नै छ नि त।
हजुर
एउटा दलले ए यसले गरे हो, यो शक्ति लाग्यो हो, यो भनेर योबाट परिचालित हो भन्ने, तर फ्याक्ट होइन कसैले पनि बताएका छैनन् क्या।
छैन।
तपाईँ एज अ अध्येता, तपाईँ एउटा इतिहासकार, इतिहासविद होइन, तपाईँको जीवन चाहिँ यो समाजकै लागि भनेर तपाईँले सक्नुभयो, सकिँदै जाँदैछ, जीवन दिनुभयो भनौँ न, के लाग्छ तपाईँलाई यो कुन शक्ति चाहिँ यहाँनिर हाबी छ?
ए त्यो त अब तपाईँले तर्क त धेरै छ, तर्क गर्न सकिन्छ।
तर्क मात्रै, तर्क मात्रै।
नेपाल एउटा यस्तो मोडमा आएको छ कि होइन, यहाँ अब कसरी अगाडि जाने भन्नेमा एउटा यहीँभित्र असन्तुष्टिहरू पनि अब रासोपा जस्तो एउटा शक्ति निर्माण त भयो, राजनीतिक एउटा एकाउन्टेबल, एउटा कहीँ न कहीँ एकाउन्टेबल एउटा संस्था त बनाउनु पर्यो। अहिले चाहिँ एक प्रकारको त्यो रासोपा भन्ने संस्था जनताले बनाइदिएको हो। अब त्यहाँको नेताहरू चाहिँ के गर्न चाहेको थियो, तिनीहरूलाई चाहे भन्दा पनि उनीहरूले बोक्नु सक्ने भन्दा पनि बढी भारी चाहिँ बोकाइदिएको छ। अब त्यो घटना घटाउनेमा चाहिँ नि डाइरेक्टली इन्डाइरेक्टली होइन, अहिलेको जुन बालेन शाहको समूह होला त्यो त्यसको पनि अझै पनि ट्रान्सप्यारेन्टली त्यसको समूहमा को को थिए भन्ने कुराहरू अब यसो हेर्दा उसँग एउटा ग्रुप छ होइन, अनि यो त बालेनको मान्छे, यो रवि लामिछानेको मान्छे भन्ने अलिअलि चाहिँ निक्लिन्छ, जस्तो मन्त्रीहरू बनाउनु पनि यो चाहिँ यसको छ। अब दुईवटा त तपाईँको अब हामीले चाहिँ के छ भने हाम्रो अन्दाजभन्दा पनि त्यो जेनजीको घटना भइसकेपछि कति 25-26तिर आर्मीकोले चाहिँ कमान लियो होइन, अहिले के सिन प्रधान सेनापति के सिगदेल होइन, उसले कमान लियो नि त, किनभने यो त त्यस बेला कोही पनि छैन यहाँ जिम्मेवारी लिने होइन।
हजुर।
त्यस कारण अटोमेटिकल्ली त्यो शक्ति आर्मीमा थियो, आर्मीले चाहिँ ह्यान्डल गर्यो इमर्जेन्सी सिचुएसनमा। आर्मीको रिडिङमा होइन यो घटनामा चाहिँ नि उसले चाहिँ नि एउटा त्यस बेला दीर्घ के प्रसाई, दुर्गा प्रसाई होइन, एउटा स्टेक होल्डर भने उसँग कन्सल्ट पनि गर्यो नि त, फोटो पनि आयो नि त। अर्को चाहिँ स्टेक होल्डर भनेर रवि लामिछानेलाई गर्यो, तर उसको चाहिँ नि मिटिङ गरेको चाहिँ आएन, तर ऊ त जेलबाट निक्लेर पनि ऊ पनि आर्मीले आइडेन्टिफाई गरेको हो, तपाईँ हामीलाई थाहा छैन नि, आर्मीले आइडेन्टिफाई गरेकोलाई त अलिकति मान्नु पऱ्यो नि त हामीले, किन ऊ त नेपालको त्यस बेला अलिकति संस्था भने रिलायबल भनेको त त्यही नै हो नि।
त्यति स्टेक त्यतिखेर त संस्था भयो, हो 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 हो।
उसको एनालाइसिसमा एउटा दुर्गा प्रसाई, अर्को रवि लामिछाने, अर्को चाहिँ नि तपाईँको सुदन गुरुङ र यो बालेन शाह, किनभने उनीहरूले त फेरि फेसबुकबाट डिजिटल इन्डिरेक्टली मेसेजहरू त दिइरहेको थियो नि त होइन।
बारबारा फाउन्डेसन।
अब कति केटाहरूलाई त ल अब तिमी आर्मीमा चिन सिका गएर प्रधान सेनापतिसँग गएर कुरा गर भनेर पनि त्यस्तो डिरेक्सनहरू दिइरहेछ। त्यसमा यहाँ तिनवटा नेपालभित्रको चाहिँ समूहहरू तिनवटा छ होइन, देखियो नि त। अब तिनवटामा चाहिँ एउटा फर्मल उसमा जाँदाखेरि एउटा पोलिटिकल इन्स्टिट्युसन चाहियो, त्यस कारण चाहिँ त्यो चाहिँ नि अब रवि लामिछानेको नेतृत्वमा रासोपा तयार भयो।
अब रवि लामिछानेलाई पनि उनीहरूको मानिसले उसलाई जेलबाट निकाल्यो अथवा त्यसमा बाहिरको शक्ति पनि थियो, ताकि त्यहाँ भायबल डिजाइन चाहिँ देखिन्छ। र यो रवि
होइन, यिनीहरू त इन्भिजिबल भएन नि, यिनीहरू त भिजिबल भयो कि मैले इन्भिजिबलको कुरा गरेँ क्या।
भिजिबल होइन, इन्भिजिबलमा अहिले कुरा आइरहेको अब नेपालमा हुने त यस्तै हो, यही तिनवटा चाहिँ नि शक्तिहरू।
तपाईँले अघि एउटा त्यो टिबेटको व्यापारको कुरा गर्नुभयो कि टिओबी भन्ने चर्चामा छ क्या, उसको भूमिका कति देख्नुहुन्छ तपाईँ?
हजुर, होइन, त्यो टिओबीको भूमिका भनेको अहिलेको जुन चाहिँ सुदन गुरुङ होइन, गृहमन्त्रीसँग धेरै नजिक देखिन्छ।
गृहमन्त्रीज्यू। ओके,
अनि उहाँको गृहमन्त्रीको फेरि संलग्न भएको के के संस्था छ, हाम्रो नेपाल बारबारा फाउन्डेसन, टिओबी, यस्तो चाहिँ उहाँलाई सहयोग गर्नेहरू संस्थाहरू त।
बार बार डाक्टर सन्दुक रुइतलाई तपाईँ यो जुन एउटा चक्कर छ नि, गोल चक्कर, यो सराउन्डिङमा तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
हजुर, मेरो विचारमा उहाँहरूको त्यो टिमै देखिन्छ होइन, त्यहाँ राम्रो राम्रै मान्छेहरू चाहिँ देखिन्छ होइन। अब कोही पत्रकारहरू पनि छन् होइन, कोही चाहिँ नि हाम्रो कङ्ग्रेसको नेताहरू पनि छन् त्यहाँ होइन। त्यस कारण उहाँहरू चाहिँ नि एउटा राम्रो उद्देश्यले त्यो संस्था बारबारा फाउन्डेसन भनेको, त्यो बारबारा एडम्स भन्ने जुन चाहिँ छ उहाँ सबैले थाहा भएको छ। अब उहाँ चाहिँ नि यहाँ नेपालमा होइन एउटा ल्याइथे, त्यस कारण चाहिँ उहाँको एउटा यहाँ नेपालमा बसेर केही अब यो पत्रकारी समुदायमा, त्यस कारण एउटा पोलिटिकल इस्युजमा पनि काम गरेकै भनौँ भने पत्रकारिता भनेको उहाँले चाहिँ त्यसपछि केही गर्नुपर्छ भन्ने खालको उहाँले अब उहाँको कनेक्सनबाट पैसा सैसा ल्याएर एउटा केही होइन च्यारिटीको कामहरू गरिरहेको देखिन्छ, अथवा मेनली चाहिँ नि जर्नलिजममा उसको इन्ट्रेस्ट थियो।
राजाको ल्याइते भनौँ न, ल्याइते सिधा।
तर यो अहिले जुन चाहिँ छ अब सदन गुरुङ पनि त्यहाँ चाहिँ उसको हाम्रो नेपाललाई होइन त्यहाँबाट चाहिँ नि उसको काम गर्ने स्पेस दिएको भन्ने कुरा आइरहेछ। अब त्यो हाम्रो नेपाल पनि एउटा च्यारिटी जस्तो खालको होइन, कहीँ यो आपद विपदमा सहयोग गर्ने खालको संस्था, अब त्यसलाई पनि फन्डिङहरू भनेको यस्तै इन्टरनेसनल एजेन्सीबाट गएको होला। अब अहिले आएर उनीहरू नै यहाँ भएपछि त त्यसको शक्ति उनीहरूलाई त्यो परिचालन तिनीहरूलाई चाहिँ त्यो क्षमतामा आइपुर्याउनुमा यसको ब्याकग्राउन्ड छ।
तपाईँसँग कुरा गरे जस्तै एकजना तपाईँ जस्तै व्यक्तित्वसँग मैले यसरी नै अफ the camera कुरा गर्दा, अनौपचारिक रूपमा कुरा गर्दा चाहिँ बारबारा आडम्सको बारेमा चाहिँ के उहाँले आरोप लाउनु भयो भने, यो मसँग पुष्टि छैन है, यो उहाँले भन्नुभएको त्यो कुरालाई अब मैले प्रश्न चाहिँ बनाउँदैछु, तर म पनि तपाईँसँग केही यो जानकारी छ कि भनेर मैले तपाईँलाई सोधेको।
हजुर,
सिक्किमको लेन्डुप दोर्जेको वाइफ
होप कुक।
को भूमिकामा बारबारा आडम्सलाई चाहिँ त्यतिखेर फन्डिङ गरिएको थियो भनेर पनि उहाँले चाहिँ मलाई चाहिँ भन्नुभयो क्या। के लाग्छ तपाईँलाई, त के सत्यता छ यसमा? तर मैले उहाँले यो भनेको यो कुरा त मैले पत्याइनँ, किनभने सिक्किमको राजतन्त्र र यहाँको राजतन्त्र फरक थियो, फरक छ, फरक थियो, त्यस कारणले।
अब यो चाहिँ नि
तर कतै न कतै त्यो सिनारियो चाहिँ मिल्न जाने जस्तो के।
अब होइन, अब चाहिँ के छ भने घटना घटिसकेपछि अब एउटा कन्स्ट्रक्सन गर्दैछौँ हामीहरू, एउटा त्यसको पछाडिको एउटा न्यारेटिभ होइन निर्माण गर्दैछौँ। अब पुरानो पुरानो कुराहरू डिकन्स्ट्रक्ट भएर सकिसक्यो, अब नयाँ रिकन्स्ट्रक्ट गर्दैछौँ होइन, पुनर् एउटा नयाँ निर्माण। अब त्यहाँ चाहिने धेरै कुराहरू अब यहाँ चाहिँ आफ्नो आफ्नो पोजिसनहरू बनाउँदैछौँ, कसैले कसैलाई दोष दिने भने जस्तै। अब बारबारा एडम्सको जुन चाहिँ के फन्ड भने फाउन्डेसन, अब त्यो पनि यहाँ केही केही संलग्न, जस्तो सुदन गुरुङको मार्फत मात्र यो सम्बन्धित देखिएको हो होइन त।
त्योभन्दा पनि अन्य जस्तै आडम्स फाउन्डेसनमा त अहिलेका पूर्व सञ्चार मन्त्री पनि रहेछन् होइन, यता कति निकै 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 साथीहरू त्यहाँ हुनुहुँदो रहेछ।
हो, पुरुष यो रासोपा पत्रिका पनि छन् होइन, त्यहाँ कङ्ग्रेसको एकजना नेता नै छ नि त्यहाँ।
अर्को यो चाहिँ यसलाई पुष्टि गर्नलाई चाहिँ उहाँले के, अनि तपाईँ अपुष्ट कुरा नगर्नुहोस् न तपाईँ जतिको मान्छेलाई भनेर मान्छेले भनेर मैले प्रति प्रश्न गर्दा चाहिँ उहाँले के भन्नु भने, त्यतिखेर सिक्किमलाई विलय गर्नको लागि एउटा भूमिका खेल्ने ती एकजना लेडीले जस्तै यी आडम्सजीले चाहिँ यहाँ त्यो भूमिका खेल्न नसकेको कारणले त्यतिखेर गरिएको फन्डिङलाई चाहिँ यतिखेर यो मोनिटाइज गरिँदैछ वा युटिलाइज गरिँदैछ भन्ने खालको तर्क थियो क्या उहाँको, जसको अवयवहरू चाहिँ यी हामी जसको नामहरू भन्दैछौँ त्यो उहाँहरू हो भन्ने खालको उहाँको तर्क थियो।
हजुर,
अनि त्यो अब एक किसिमले स्वतन्त्र चेतबाट हेर्दाखेरि त्यो कतै सत्य पनि हो कि जस्तो देखिन्छ, तर फेरि पनि हामीसँग प्रमाण त छैन नि त, यस कारणले तपाईँसँग केही छ कि भनेर क्या।
होइन, मलाई अब त्यसको बारेमा यस्तो जानकारी हुने सम्बन्ध पनि भएन। तर तपाईँको जुन इन्टरनल अघि जुन चाहिँ स्टेक होल्डर भनेर आर्मीले जुन आइडेन्टिफाई गरेको छ, ती केही शक्तिहरू त भयो नि त।
त्यसमा खालि अहिले अब दुर्गा प्रसाई के अरे पावरमा नआए तापनि त्यस बेला उसले पनि जुन किसिमको गर्दै थियो नि त होइन, आन्दोलनहरू गर्दै थियो, त्यसको पनि त इम्प्याक्ट त्यहाँ परेको छ। त्यस कारण आर्मीले भनेको उसको आन्दोलनले पनि यो परिस्थिति सिर्जना भएकोमा ऊ पनि एउटा स्टेक होल्डर हो। अर्को चाहिने रासोपाको चाहिने रवि लामिछाने होइन, उसको चाहिने जेलबाट बाहिर निक्लँदाखेरिको त्यो घटना र त्यसको त्यो पनि एउटा त्यसले इनपुट गर्यो नि त।
हजुर।
त्यसपछि यो बालेन्द्र शाह र सुदन गुरुङहरूको पनि गतिविधि र यताउताबाट भित्र त त्यो त्यत्रो डिस्कोर्डहरू चलाएको छ होइन, अब त्यही नै हो नि त। तर अहिले चाहिँ कसो भने face to face hand to ह्यान्डै हुनुपर्छ भन्ने रहेछ नि त अहिले त्यो। त्यस कारण यो तिनवटा फोर्स चाहिँ आर्मीले आइडेन्टिफाई गरेको होइन। अब तपाईँ हामीले गर्नुभन्दा पनि त्यसलाई त मान्नु पऱ्यो नि त।
त्यसो त
कहिले कति त अब बालेन्द्रलाई नै प्रधानमन्त्री त्यसै बेला नै अफर गरेको थियो नि त।
त्यसै बेला माग्या हो।
तर बालेन्द्रले फेरि के भन्यो भने त्यसपछि उसको डिजाइन अनुसार सुशीला कार्की चाहिँ यो त सुशीला कार्की प्रधानमन्त्री हुनुमा त बालेन्द्रकै डिसिजन हो नि होइन।
100% त्यसमा त्यो यो तपाईँ र मैले त्यसमा नो if no but केही छैन।
त्यस कारण सुदन गुरुङ र बालेन्द्रले नै त्यो इन्टेरियम गभर्मेन्ट बनायो भनेपछि चाहिँ त्यो अटोमेटिकली त्यो फोर्स त हो। अब उसको पछाडि अब त्यो कसरी गर्यो भन्ने कुराहरू बिस्तारै निक्लिँदै जान्ला अथवा जे जति
मानव अधिकार आयोगले त, राष्ट्रिय मानव अधिकार आयोगले त कतै न कतै केही केही सङ्केत गर्न खोजेको पनि छ।
सङ्केत मात्र हो। तर ठ्याक्कै एक्ज्याक्टली अब त्यो कसो भने एउटा डिजिटल वर्ल्डबाट चलेको छ होइन, कुनै त्यस्तो ट्रेनिङ क्याम्प त्यस्तो हतियार बनाएको पनि छैन। त्यस कारण चाहिँ अहिलेको परिस्थितिमा त्यसरी हुँदो रहेछ। अब तपाईँ बारबारा एडम्सको कुरा ल्याएपछि त्यसपछि एक्सटर्नल देश बाहिरको होइन शक्तिहरूको पनि यहाँ भूमिका छ कि भन्नेमा अब बारबारा एडम्ससँग रिलेटेड भएको भयो होइन। त्यस कारण विदेश यो अमेरिका र वेस्ट होइन, त्यसको चाहिँ नि त्यसबाट सहयोग गरेकाहरू चाहिँ यहाँ एक्टिभ देखियो भनौँ न। अब तपाईँको यहाँ शङ्काको कुरा अब रिकन्स्ट्रक्सन गर्नेमा पछि चाहिँ अब त्यो होप कुकदेखि बारबारा एडम्ससँग रिलेट गरेर अब त्यो हामीले शङ्का गर्ने कुरा हो, हुन पनि सक्छ भन्ने कुरा। किन उनीहरू फेरि यहाँभित्र पस्नुमा अब त्यहाँ उनीहरूले त्यो होप कुक सिक्किमको रानी बन्नुमा पनि ऊ पनि कहीँ प्लान्टेड होइन, त्यहाँ गएर त्यो बाहिरबाट स्कटिस हो त्यो होइन, त्यो कसरी त्यहाँ पुग्यो।
त्यो देखियो त होइन।
अब त्यो वास्तवमा नेचुरल्ली त्यहाँको सिक्किमको राजाले पनि एकजना विदेशी ल्याउनुको सिक्किम खतरामा थियो, त्यस कारण चाहिँ वेस्टको सपोर्ट पायो भने होइन इन्डियाले लिँदैन कि भनेर त्यो सिक्किम बचाउनलाई पनि उसले त्यहाँको एकजना होइन राम्ररी चाहिँ लेप्चानी बिहा गर्नुभन्दा पनि होइन एउटा युरोपियन शक्तिसँग त्यहाँ चाहिँ हुन्छ भनेर त्यसको प्लान होला। अब त्यो गइसकेपछि उहाँको चाहिँ खास के थियो भन्ने कुरा त हामी भन्न सक्दैनौँ, तर हामी रिकन्स्ट्रक्सन गर्न सक्छौँ होइन।
हजुर। यतिखेर अब तपाईँ र म अलिकति
हजुर, त्यस्तै बारबारा एडम्स पनि नेपालको उसमा चाहिँ नि कसरी आयो भने धीरेन्द्र कति हिमाल के हिमाल शमशेर के को छ होइन, उसको श्रीमती हो। अब उनीहरू पनि नेचुरली देख्यो, अब एउटा पावर एउटा प्रिन्स र अब एउटा ऊ पनि एउटा कति के छ जर्नलिस्ट भेट भयो, रमाइलो भयो। तर त्यसपछि उसलाई यहाँ नागरिकता दिएन होइन, दरबारबाट उसलाई चाहिँ नि एकदम के भन्यो एक्सक्लुड गरिदियो। त्यसको उसमा त त्यो होला नि त। त्यसपछि उसले यहीँ बस्नुको लागि फेरि प्रचण्डको समयमा उसलाई नागरिकता दियो होइन। त्यस कारण चाहिँ ऊ प्रचण्डको सपोर्ट गर्थ्यो नि त, उहाँको आस्था भन्ने पत्रिकामा धेरै लेखहरू आउँथ्यो। त्यस कारण चाहिँ उहाँले पोलिटिक्समा इन्ट्रेस्ट लिँदै गएर अब ऊ आफैले डिजाइन नगरेको होला, तर उसले जुन किसिमको स्ट्रक्चरहरू खडा गरेको गएको छ र त्यसलाई फन्डिङ गर्नेहरूमा चाहिँ नि उसलाई अब प्यालेस त गइसकेको थियो, दरबारसँग बदला लिनुपर्ने त बारबार आरम्भले थिएन होइन, यो त करिब करिब गणतन्त्र आइसकेपछि। तर उसले त्यो गणतन्त्र दरबारको चाहिँ नि
आरोप कहाँ लगायो भने यो त अब तपाईँको यो दरबारमा यो मैले यहाँ म आउनै आँटेको थिएँ, बारबारा आडम्सहरूको भूमिका चाहिँ त्यो जुन हाम्रो देशको मोनार्क वा किङ्सहरूको चाहिँ जुन इन्डिङ भयो नि, अझ भनौँ राजा वीरेन्द्र र उहाँको परिवारको सत्यानाश गरियो, वंशनाश गरियो, त्यहाँसम्म पनि बारबारा आडम्सलाई चाहिँ जोडेर व्याख्या गरेको चाहिँ मैले सुनेँ, तर मसँग प्रमाण छैन है, त्यो अपुष्ट कुरा हो। मलाई कसैले यसरी चिया गफमा, यो यसरी तपाईँ र म बस्या जस्तो होइन, चिया गफमा कसै एकजना व्यक्तित्वले मलाई बताउनु भएको कुरा हो र मैले यो कुरालाई पत्याउन त पत्याइनँ, तर यसरी कुरा गर्दै गर्दा यो एङ्गलबाट, फरक एङ्गलबाट हेर्दा हुन पनि सक्ला कि भन्ने पनि रहेछ क्या नि डाक्टर साहब, कि के हो भन्नुहोस् त।
होइन, जुन बारबारा एडम्सको सायद दरबारले उसलाई दिएको जुन यातना छ होइन, एक्सक्लुड गर्यो नि त, उसलाई सिटिजनसिप दिएन अथवा त्यो प्यालेसको एउटा मेम्बर, फ्यामिली मेम्बरको रूपमा रिकगनाइज गरेन। त्यस कारण उसलाई त्यो ह्युमिलिएसन त हुन्छ, त्यस कारण असन्तुष्टि चाहिँ छ उसमा होइन। तर चाहिँ त्यसपछि गणतन्त्र आइसकेपछि उसलाई फेरि प्रचण्डको उसमा सिटिजनसिप दिएपछि उसको त्यो ग्रज चाहिँ सक्यो। उसको राजपरिवारैको पावरबाट आइसकेपछि उसको त्यो ग्रज बाँकी रहेन। तर उसले अब नेपालमा बसेर केही गरिरहनुपर्छ भन्ने किसिमले उसले आफ्नो इन्ट्रेस्टको विषयमा एउटा फन्ड होइन क्रिएट गर्यो र काम गर्यो। तर उसले चाहिँ यो अहिलेको जुन जेनजीको उसलाई त्यस बेला त्यसले परिकल्पना गरेको होला जस्तो लाग्दैन, किनभने त्यो धेरै धेरै वर्ष अगाडिको कुरा थियो नि त। यो परिस्थिति आउनुमा त त्यस बेलाका जुन कङ्ग्रेस, एमाले र माओइस्टका जुन पार्टीहरूका नेताहरूले जुन गरेको काम छ नि 25, 30-35 वर्षभित्र, त्यसबाट जनताहरू चाहिँ नि अलिकति विरक्त भएकै हो होइन।
छोरा पुस्ता वा नाति पुस्ता त टोटल्ली डिस्परेट नै भएको नि। जस्तै हाम्रा युवा भाइहरू क्या, जस्तै त्यो त्यहाँभित्रका त्यो आन्दोलनलाई नेतृत्व गरिराख्ने भाइ भतिजाहरू त तपाईँ र मेरा भाइ भतिजा त हुन् नि, होइन त? तपाईँ र मेरा छोरा नाति होइन नि त? अनि उनीहरूले भनिरहेको कुरा त अब त अति भयो, यो देश चाहिँ तपाईँहरूले कुस्ती खेल्ने, तपाईँहरूले जुहारी खेल्ने, तपाईँहरूले मस्ती मार्ने ठाउँ होइन।
किन
यो देश चाहिँ हामीलाई बस्न लायक, युवाले बस्न लायक बनाइदिनुहोस् कि सक्नुहुन्न भने हामीलाई छोडिदिनुहोस् भनेर भने त हो नि।
होइन, त्यो त करप्सन एउटा ठुलो देखिने गरिकन करप्सन धेरै देखियो। प्लस देशमा जुन युवाहरूलाई चाहिँ नि कुनै अपर्च्युनिटी डेभलप, किन यहाँ रोजगार थिएन, सबै मान्छेहरू विदेशमा होइन लेबर भएर काम गर्ने, स्लेब भएर काम गर्ने, लेबर भन्दा पनि स्लेब हो कि, जस्तो गल्फ एरियाजमा कता कता भनेको पहिले अब पहिलेमा चाहिँ नि अमेरिकामा अफ्रिकाबाट होइन कालेहरू लान्थ्यो, जबरजस्ती लान्थ्यो भने अहिले हामी आफै पैसा तिरेर त्यहाँ स्लेब बन्न जाने हो, दास बनाऊ भन्ने खालको।
स्लेभ भनौँ न। हो हजुर, मलाई दास बनाउनु भनेर हामी जाँदैछौँ।
त्यो अब 50-60 लाख मान्छे चाहिँ नि बाहिर जानुपर्ने स्थिति भने देश त खतम छ भन्ने कुरा त्यस इन्डिकेसन छ नि। त्यस कारण यो जुन चाहिँ कङ्ग्रेस, एमाले, माओवादीहरूले चलाएर चाहिँ नि यो अगाडि जान सकेन। 30-35 वर्ष भनेको एउटा युग होइन, त्यस कारण युग परिवर्तनको कुराहरू अघि सुरु गरेको।
हो नि, हो नि।
तर अहिले चाहिँ के छ भन्दाखेरि अब हुन त बालेनले चाहिँ केही कोसिस गरेको देखिन्छ होइन, उसले अब रासोपाले आफ्नै ढङ्गले फेरि ऊ जान खोजिरहेको चाहिँ देखिन्छ। तर तिनीहरूको बिचमा पनि अहिले फेरि अलिअलि होइन त्यो तालमेल नमिलेको जस्तो पनि कुरा आएछ। त्यस कारण अहिलेको परिस्थिति के छ भने त्यो बाहिरको शक्तिले खेल्ने खेल्छ। ल हेर्नुहोस्, त्यसमा चाहिँ को खेल्यो होला, के गर्यो होला, इन्डियाले पनि खेलेको छ, चाइनाले पनि खेलेको छ, अमेरिका र युरोपले पनि खेल्छ नि।
जसले भेट्यो त्यसले खेल्यो। हो हो,
त्यो परिस्थिति सिर्जना भएपछि उसले आफ्नो चाहिने स्पेस त्यहाँ कसरी बनाउनु भने
जसले भेट्यो त्यसले खेल्ने भयो क्या। इफ तपाईँ शक्तिशाली हो भने तपाईँ पनि खेल्नुहुन्थ्यो।
जस्तो खेल्नको लागि अहिले चाहिँ रवि लामिछाने रासोपाको पार्टीको अध्यक्षलाई इन्डियामा जाँदाखेरिको जुन मोदी र त्यहाँको चाहिँ नि भाजपाको पार्टीले जुन उसलाई ट्रिटमेन्ट दियो नि, त्यो भनेको नर्मल नेचुरल होइन नि।
हो हो, राजकीय सम्मान दियो भने। Not a joke, not a joke, not a joke.
त्योभन्दा अगाडि होइन ओलीलाई होइन तपाईँको उनीहरूलाई चाहिँ एकदमै होइन त्यहाँ एक्सेसै नहुने, कुरै गर्न नपाउने भने उसले एकदम भनौँ न यहाँ अब परिस्थिति चेन्जमा चाहिँ इन्डियाले आफ्नो स्पेस पनि बनाएको पनि छ।
हो त, हो त।
अहिले त अब धेरै सहज भइसक्यो इन्डिया र नेपालमा, नेपालको रिलेसनमा। त्यसमा फेरि अहिले बालेनजीले पनि त्यहाँ चाहिँ नि इन्डियाको जुन एउटा इस्यु थियो नि त लिम्पियाधुरावाला, अब त्यसमा पनि इन्डिया र नेपालमा एउटा डेडलक जस्तो थियो। अब त्यो कुरा फेरि नेग्लेक्ट पनि गर्न सकेन। त्यसलाई चाहिँ नि फेरि बालेनले कस्तो छ भने उसले पनि मिचेको छ, उसले पनि मिचेको छ, अब भइहाल्यो हामी कुरा गरेर मिलाउँ भन्ने खालको भएपछि इन्डियालाई पनि सहज बनिदियो। इन्डियाले पनि त्यसैमा अब रवि लामिछाने गएको बेलामा होइन,
तर प्रतिपक्षीहरूले त के भन्यो भने बालेन शाहको यो अभिव्यक्तिलाई यो राष्ट्रघाती, राष्ट्रहित विरोधी भने नि त।
त्यो स्वाभाविक हो, त्यो भन्छ नै
नेपाल जस्तो सानो मुलुक जो चाहिँ दुईतिरका ठुला महाशक्तिहरूले च्यापिएर आफै चाहिँ तपाईँको सकिन आँटेको छ, यो देशले अरू महाशक्ति राष्ट्रहरूको चाहिँ सीमा वा माटो जमिन मिच्यो भनेर परिकल्पना गर्ने प्रधानमन्त्री कसरी भए भन्ने खालको पनि प्रश्न त गरे नि त।
होइन। तर बालेनले चाहिँ त्यति नबोलेको भए पनि, नबोलेको भए रवि लामिछाने त्यहाँ आउँदाखेरि जुन एक प्रकारको अहिले डेभलप भयो नि, त्यसलाई अलिकति अप्ठ्यारो भइरहन्थ्यो कि, किनभने त्यो इस्युमा अनि कुरै गर्नु परेन नि रवि लामिछानेले त्यहाँ जाँदाखेरि। यहाँ सदनमा प्रधानमन्त्रीले दुई शब्द बोलेर त्यो इस्युलाई नै फिजल आउट गरिदियो नि त। अब त्यसमा पछि यसो भएको होला, उसो गाली गर्ने अथवा प्रशंसा गर्नेहरू भइरहन्छ। त्यो कुनै पनि मेजर यसमा चाहिँ उसले चाहिँ खेल चाहिँ जान जान त्यो जानी जानी नै त्यो कुरा बोलेको हो नि त, ताकि इन्डियासँग थाहा थियो।
बालेन्द्र शाहलाई त्यो कुरा थाहा थियो। यदि मैले उहाँको जुन आइडिया क्रिएटरहरू छ, जस्तै उहाँको सल्लाहकार भनौँ न, राजनीतिक सल्लाहकार कुमार भेन्जी हुनुहुन्छ, व्यञ्जनकारजी लगायतका अन्य धेरै साथीहरू देखिएका, आज कानुनन त देखिएका यी मान्छे चाहिँ सल्लाहकार हुन् भन्ने छन्, तर त्योभन्दा पछाडिपट्टि त अर्को शक्ति पनि होला जो चाहिँ पर्दा पछाडि रहेर काम गरिरहेको छ बालेन शाहलाई सफल पार्नलाई वा देशलाई सफल पार्नलाई। तपाईँ के आशा गर्नुहुन्छ डाक्टर साहब, यो तपाईँको जीवनकालमा यो युवा सायद यो 34 वर्ष प्रधानमन्त्री बने, 36 वर्ष प्रधानमन्त्री बनेको यो सायद तपाईँको जीवनकालमा पहिलोचोटि होला। यो 80+ सांसद एमपिजहरू चाहिँ अन्डर 40 भएको पनि सायद यो पहिलोचोटि होला। इन्डिकेसन के देख्नुहुन्छ तपाईँ, यो पुस्ताले के गर्न सक्ला?
तपाईँ होइन, यो चाहिँ के छ भने हामीले अलिकति एमालेलाई हेर्नुपर्छ कि 47 सालमा आउँदाखेरि एमालेको पनि त्यही 40-42, यही केपी ओलीहरू मदन भण्डारी भनेको 40कै अराउन्डमा थियो। ठिक छ, 10 वर्ष जति अहिलेको जुन चाहिँ बालेनभन्दा 10 वर्ष जति अलिकति बढी पाएको होला। तर त्यस बेला पनि उनीहरूको जुन चाहिँ ओभरवेल्मिङले नेपालीहरूले एमालेलाई भोट दिएको थियो नि, प्रतिपक्षमा भए पनि त्यस बेला पनि उनीहरू चाहिँ नि यस्तो भाइलेन्ट थियो कि तपाईँको त्यो टुँडी खेलको त्यो बारहरू भट्काउनेदेखि लिएर त्यो शक्ति कहाँ प्रयोग गरौँ कहाँ प्रयोग भनौँ भन्ने जस्तो खालको थियो। अहिले जुन चाहिँ होइन जेनजीको घटनाहरू हुँदाखेरिको जस्तै थियो। तर अब एमाले फेरि त्यहाँबाट सिक्दै आफ्नो तरिका बनाउँदै हुन त ठिक ढङ्गले अगाडि गएन। उनीहरूले एउटा कम्युनिस्ट पार्टीले कम्युनिस्ट पार्टी जस्तो बिहेभ गरेन, ऊ पनि त्यहाँ गएर अपर्च्युनिटी नै लियो। पछि माओइस्टको पनि त्यस्तै भयो होइन, माओइस्ट पनि आफ्नो पुरानो उद्देश्य छोडेर ऊ पनि फेरि यो पार्लियामेन्ट्री सिस्टममा करप्सनमै डुब्यो। त्यस कारण अहिलेको रासोपा भनौँ न होइन बालेन शाहको यो जुन चाहिँ नयाँ जेनेरेसनको गभर्मेन्ट छ नि, त्यस कारण अहिले 3 महिनाभित्र नै हामी चाहिँ यही हो भन्न सकिँदैन के। किनभने एमाले पनि तपाईँको 47 सालमा आउँदाखेरि त्यत्तिकै एकदम प्युरिटन एउटा स्वच्छ एकदम देशमा चाहिँ अब यिनीहरूले नै हो भन्ने खालको पछि त धेरै भोट ल्याएर प्रधानमन्त्री पनि भए मनमोहन अधिकारी होइन। तर के छ भने पछि हुँदा हुँदा 10-15 वर्षपछि त उनीहरू पनि त्यो सिस्टममा त्यो खाल्डोमा फस्दै त्यसमा फुल्दै होइन धिलोमा लटपटिँदै अगाडि गए।
फेज आउट त भइसक्यो नि।
त्यस अहिले पनि हामी चाहिँ नि यस्तै हुन्छ भनेर भन्न सकिँदैन।
हर्क साम्पाङको उपस्थिति कस्तो लाग्छ तपाईँलाई? किनभने आज म तपाईँलाई मैले सोध्न खोजेको विषयभित्र अब मैले अलिकति घुमाउन खोजेँ।
हजुर हो,
हर्क साम्पाङको उपस्थिति यो संसदमा कतै न कतै एक किसिमका जनताले, नागरिकले उनलाई पनि आफ्नो नेता वा आफ्नो प्रतिनिधिको रूपमा चाहिँ पठाएका छन्, छानेका छन्।
हजुर हो,
भरे सानो सिटमा होला, सानो सङ्ख्यामा।
ठिक छ, 5-6 7 जना।
कस्तो देखिरहनु भएको छ डाक्टर साहब?
होइन, उहाँको लागि एउटा ठुलो गोल्डन अपर्च्युनिटी हो। अहिलेको सिस्टममा सबभन्दा भनौँ न स्पेस मतलब अपर्च्युनिटी पाएको चाहिँ त्यसैले हो। किनभने उसले चाहिँ त्यो सत्तामा पनि छैन, मिस्टेक गर्न पाउँदैन उसले, त्यो कुनै सत्तामा नभएको हुनाले। प्रतिपक्षमा भएपछि त्यसको जहिले पनि आलोचना गर्न पाउने भयो। फेरि यति ठुलो पनि होइन कि प्रतिपक्षले चाहिँ नि अब जस्तो कङ्ग्रेस प्रतिपक्षमा छ अथवा एमाले, उनीहरूले धेरै, किन उनीहरू त बुजुर्ग भएर धेरै कुरा बोल्न सक्दैन कि उनीहरू होइन, उनीहरूले अनुभवमा उनीहरूमा नैतिकता नै गइसकेको छ।
उनीहरू कोमामै छ भनिदिउँ न सिधो भाषा।
तर एउटा फ्रेस आएको छ, फेरि यङ र अलि त्यसमा आएको पनि अब हाम्रो 3 जना त राई समुदायकै छ, अनि फेरि अर्को पनि हाम्रो समावेशी ढङ्गले होइन, त्यो एउटा अर्कै सामाजिक ब्याकग्राउन्डबाट पनि आएको छ, जुन ग्रज छ नि त यहाँ मेजोरिटी पपुलेसनमा जुन चाहिँ त्यसको रिप्रेजेन्टेसन पनि गर्छ। एउटा ठुलो मौका हो। अब उहाँको जहाँसम्म लाग्छ उहाँले भूमिका पनि खेल्नुभएको छ, तर अलिकति उहाँको मैले यो विषय आउँदाखेरि बोलिरहेको छु, उहाँले चाहिँ नि त्यहाँ पुग्नु पाएको छैन, हर्कवाद भनेर चाहिँ नि एउटा होइन सिद्धान्त कोर्ने त्यो बेला भएको छैन।
Please please please.
त्यसमा उहाँले जुन एउटा आइडिया त निकाल्यो एउटा श्रमको कल्चरको, एकदम एक्सेलेन्ट हो, तर त्यसलाई चाहिँ त्यो श्रमको कल्चरमा जुन उहाँले एउटा इमान्दारीपूर्वक श्रमको कल्चर मात्र बनायो, तर त्यसलाई चाहिँ नि हर्कवाद भनेर फेरि आफ्नो भएपछि त्यो अलिकति बढी के भन्ने त्यो अलि नार्सिस्ट आफूलाई आफैले प्रशंसा गर्ने कि भयो कि उहाँको अलिकति क्रिटिकल होइन, जस्तो 25-30 जनाको भएर उहाँले एउटा नौलो किसिमको मुभमेन्टहरू चलाएको भएको भने उहाँले भन्ने होइन कि अरूले नै त्यसलाई चाहिँ नि एउटा डक्ट्रिन तयार गर्ने कुराहरू होइन हुन्थ्यो। तर अहिले सुरुदेखि नै त्यो गएको हुनाले त्यस कारण उहाँले चाहिँ अहिले जुन किसिमको खेल्नुभयो अपोजिसनको, उहाँ नै अपोजिसन हो क्या अहिले होइन, यो गभर्मेन्टको अपोजिसन चाहिँ प्रमुख प्रतिपक्ष अरू भए तापनि संविधानको अर्कै हो।
प्रमुख प्रतिपक्ष त संविधानले
तर
प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसलाई मान्यो संविधान त, तर तर एज अ नागरिक र एज अ पार्लियामेन्टेरियनहरूको नजरमा हर्क साम्पाङ,
किनभने हर्क साम्पाङ भनेको फर्स्ट नयाँ इन्ट्री पनि फर्स्ट हो, रासोपा पनि पुरानै हो होइन।
यो त दोस्रोचोटि हो।
त्यसै कारण अब एमाले र कङ्ग्रेस र नेकपा माओवादीहरू पनि पुरानै हो, यो चारैवटा। त्यस कारण छवटा पार्टीमा चारवटामा सबभन्दा नयाँ र कुनै त्यस्तो दाग नलागेको हुनाले उहाँसँग नैतिक स्ट्रेन्थ चाहिँ नि अथाह छ।
दाग नलागेको भनौँ। तर हर्कवादमै तपाईँहरू जस्ता विद्वानहरूले प्रतिप्रश्न चाहिँ किन गरिरहनु भएको छ त?
तर त्यसलाई चाहिँ होइन, उहाँले चाहिँ हजुर होइन, त्यो वाद चाहिँ के छ भने वाद भनेको चिज चाहिँ म वाद बनाउँछु भनेर बन्ने होइन नि।
वाद बन्नु नराम्रो हो र? वाद बन्नु नराम्रो हो र?
त्यसले जुन चाहिँ एउटा सोच होइन, त्यो सोचलाई कार्यान्वयन गरेर इस्ट्याब्लिस भइसकेपछि, जस्तो मार्क्सले पनि मार्क्सवाद भनेर आफैले बनाएको त होइन नि, तर उहाँले जुन किसिमको एउटा कन्सेप्ट होइन, एउटा थेसिस तयार भयो, त्यो चाहिँ it works, एउटा लार्ज वर्ल्डमा इम्प्याक्ट हुने खालको हुनु पऱ्यो कि। वाद भनेको चिज यो हरेक चिज तुरन्तै आजको भोलि वाद बन्दैन नि। वाद भनेको त वर्ल्डको एउटा होइन, एउटा आइडियोलोजी, त्यो चाहिँ त्यो श्रमको कुराहरू चाहिँ उहाँले मात्र फर्स्ट टाइम निकाले पनि हुने, धेरै अनुभवहरू छन् कि श्रमबाट चाहिँ नि। अब त्यसमा पोलिटिक्स र श्रम जोड्नेमा कति सफल छन् कति विफल छन् भन्ने कुराको अनुभव पनि छ। जस्तो उहाँभन्दा पनि कति श्रम कल्चरमा चाहिँ काम गरेकाहरू विभिन्न कन्ट्रीमा प्रशस्त अनुभवहरू छन् के। उहाँले चाहिँ आफूले यही मात्र हो भन्ने चाहिँ होइन। अब जस्तो म त अब एउटा होइन आफ्नो त्यो क्षेत्रमा अनुभव गरेको पढेको हिसाबले होइन
तपाईँले संसारभरिका जति पनि वादहरू छन् त्यसको तपाईँले मिहिन ढङ्गले, त्यही भएर सुरुमा हाम्रो यो पडकास्ट सुरु हुनुभन्दा अगाडि नै मिहिन ढङ्गले छलफल गर्छौँ भनेर चाहिँ, किन तपाईँ लिभिङ लेजेन्ड भनेर मैले भन्न रुचाउँछु क्या, कि जसरी तपाईँको बुझाइ छ।
हेर्दाखेरि होइन हजुर
यतिखेर उनले प्रतिनिधित्व गरेको नगर धरान
हजुर
विवादित छ क्या डाक्टर साहब। तपाईँको खास मेन विषय, जुन विषयमा तपाईँ अलिकति बढी चाहिँ नागरिकहरूलाई सूचित गराउनुहुन्छ त्यो विषयमा धरानको त्यो विजयपुर भन्ने एउटा गढी छ, जुन गढीको बारेमा एक थरी लिम्बूले यो मेरो हो, म बाहेक अरू यहाँ हुनै हुँदैन भन्ने खालको तर्क गरिरहेका छन् होइन।
हजुर हजुर हजुर
एक थरी राईहरूले त्यहाँ चाहिँ होइन चिन्डै राख्नुपर्छ भन्ने खालको पनि तर्क गरेको देखियो। अनि त्यहाँ राई र लिम्बूको बिचमा एक किसिमको द्वन्द्व देखियो क्या।
हजुर।
के रहेछ यो, तपाईँले के बुझ्नुभयो यसलाई?
मैले पनि अलिअलि यो मिडियाहरूमा हेरेको थिएँ, एउटा फोटो पनि थियो होइन, कुन एउटा चिन्डो र अर्को के साग सिलाम सागमा दुइटै राखेको, के के त्यो एआईले सायद बनाएको पनि होला, अहिले त बनाउनु त पाएको छैन होला।
सिलाम सागमा हजुर,
तर यो चाहिँ कस्तो छ भन्दाखेरि यो त्यो एरिया, त्यसको इतिहास मैले जहाँसम्म पढेको यता अनुसार त्यो चाहिँ नि सेन राज्यको पालाको चाहिँ नि टेरिटोरी हो त्यो विजयपुर भनेको सेन।
त्यो गढी हो, त्यो जस राजधानी भनौँ।
किन भन्दाखेरि तपाईँको यो सेनको जुन काल छ, सेनहरूको राज्य त्यो पाल्पाबाट सुरु हुन्छ।
हजुर,
पाल्पाबाट सुरु हुँदै उनीहरूले बढाउँदै बढाउँदै गएर मकवानपुर गढी दोस्रो चाहिँ त्यसपछि चौदण्डी होइन, त्यो उदयपुर कतातिर सप्तरी, त्यसपछि त्यहाँबाट उता गइसकेपछि तपाईँको यो विजयपुर होइन, चारवटा चाहिँ नि सेनका राजाहरू अथवा सेनहरूले चारवटा चाहिँ नि सेन राज्यको यो टेरिटोरी हो।
हजुर, उदयपुरको चौरन्डी गढी, हजुर,
त्यस बेला जहाँसम्म लाग्छ यो विजयपुर गढी बन्दाखेरि अथवा त्यो सेनहरूको शासन चल्दाखेरि राई र लिम्बूहरू तल त्यहाँ झरेकै छैन त्यस बेलासम्म, तिनीहरू पहाडतिर नै उनीहरूको आफ्नै उसमा थियो होला। अब यो दुइटैको लागि चाहिँ खाली भएको जग्गा हो। अनि अब राई र लिम्बू दुइटाको दाजुभाइ दुइटाको बिचमा यो मेरो यो मेरो भन्ने कुरा आयो नि त होइन। त्यहाँ एउटा झन्डा गाड्ने, त्यहाँ एउटा सिम्बोल राख्ने, त्यहाँ एउटा आफ्नो एउटा जातिको चाहिने अथवा आफ्नो एउटा समुदायको सांस्कृतिक त्यो झन्डा हो, झन्डा हो त्यो।
सांस्कृतिक कुरा चिन्ह भनौँ न, झन्डा।
अब त झन्डा भनेको अहिले आधुनिकमा कपडाको झन्डा हुन्छ, त्यस बेला प्रतीकको झन्डा नि होइन। अब सम्राट अशोकले चारवटा सिंह भएको लट्ठा गाड्छ, त्यस्तै गाड्नेमा अब राईहरूले भने यो त हाम्रो जग्गा, अब त्यो नयाँ जग्गा हो होइन, उसले पनि क्लेम गरिरहेछ, उसले पनि क्लेम गरिरहेछ। अब त्यसमा चाहिँ अब यो सेनहरूले छोडेर गइसके, अब त्यो राईले पाए राईले लिने, लिम्बूले पाए लिम्बूले लिने। र मेरो चाहिँ सुझाव के छ भन्दा यो राईको पनि हो, यो लिम्बूको पनि हो।
कि खस क्षेत्रीको पनि हो भने?
खस क्षेत्री चाहिँ होइन, खस क्षेत्री भनेको धेरै
होइन होइन, अहिले यो आधुनिक समयमा त तपाईँले त्यसरी
होइन, तर कसो भने आधुनिक समय भनेको यो खस क्षेत्रीको विषयमा चाहिँ उहाँहरूको कर्णालीको एरिया हो, फरक छ।
कर्णाली फरक कुरा भयो। ओके, हजुर।
किनभने अहिले जुन आइडेन्टिटीको कुरा आइरहेछ नि, जस्तो काठमाडौँमा अब नेवारको भन्छौँ, त्यसको वरपर चाहिँ तामाङको भन्छौँ होइन। अब त्यहाँ त मान्छेहरू सबै किसिमको बसिरहेको हुन्छ, तर त्यसको आइडेन्टिटी त्यसको चाहिँ नि बनाउनेमा चाहिँ खास चाहिँ पुरानो त्यो सेनहरूको हो।
हो
अब सेनहरू गइसकेपछि त्यो कसले लिने भन्ने कुरामा अब चाहिँ यो चाहिँ नि के छ भन्दाखेरि किराँत भन्ने जुन चाहिँ छ नि, अब पहिले त मलाई थाहा थिएन यो किराँत भन्ने कुरा पनि चाहिँ 46-47तिर मात्र मैले चासो लिएको हो।
हजुर
किनभने यो पञ्चायत व्यवस्था खतम भएपछि त्यस बेला जनजाति महासङ्घ 47 सालमा खडा हुनेमा म पनि त्यसको चाहिँ नि होइन सङ्गठन गर्नेमा नेवारको तर्फबाट थिएँ र म अब सचिव पनि भएर काम गरेँ सुरुको स्थापनाको कालमा होइन।
हजुर अँ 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 अँ
त्यस बेला चाहिँ नि जनजाति भन्ने शब्द पनि थिएन है।
अँ
हामी अरू ठुल्ठुलो यो गोष्ठी जस्तो गरिरहेको थियौँ, अनि नवल किशोर राई, कैलाश मादेन, यस्तो यस्तो अब त्यो सन्तोष राई, लालबहादुर नेम्बाङ, उहाँहरू चाहिँ नि राई लिम्बूको प्रतिनिधिहरू आउनुहुन्थ्यो। जनजाति महासङ्घ खडा भएको थिएन। त्यसकारण यो सङ्गठन होइन, त्यस बेला गुरुङ मगर सगर यो सबैको सङ्गठनको नाउँ के राख्ने भन्ने सम्बन्धमा मैले नै सायद त्यो यो गोष्ठीको चाहिँ नि सञ्चालनै मैले गरिरहेको थिएँ जस्तो लाग्छ, एनाउन्सिङै। त्यस बेला चाहिँ नि अनि जनजाति भन्ने शब्द एउटा आयो। सीताराम तामाङले चाहिँ नि नेपालमा जनजाति समस्या भन्ने कुराको एउटा लेख लेखेपछि जनजाति भन्ने शब्दको पनि होइन, कम्युनिस्ट ब्याकग्राउन्डको, लेफ्टिस्ट ब्याकग्राउन्डको हाम्रा बुद्धिजीवीहरूले जनजाति भन्ने शब्द ल्यायो। जनजाति शब्दको पछाडि के छ भने इन्डिया र रुसको चाहिँ नि त्यो जनजाति भन्ने शब्दको इतिहास त्यहाँबाट आउँछ। रुसमा पनि तपाईँको जुन स्टालिनले तिनीहरूको जो सोभियत युनियन बनाउँदाखेरि त्यसको फेडरल सिस्टम कसरी बनाउने भने कुन आधारमा बनाउने भन्दाखेरि तपाईँको अनि नेसनालिटी, राष्ट्रियताको आधारमा भनेर राष्ट्रियताको क्वेसन नेसन्स के अरे क्वेसन अफ नेसनालिटी भन्ने स्टालिनको किताब यो लेख पनि छ र त्यसको आधारमा 15-16वटा जुन सोभियत रसियाको टाइमको होइन युएसएसआर हुँदाखेरिको बनाउँदाखेरिको त्यो आधार चाहिँ जातीयताको आधारमा, जातीयता भनेको राष्ट्रियता, पहिले उनीहरू राष्ट्र थिए नि त, छुट्टा छुट्टै देश थिए नि त, त्यस कारण त्यसलाई चाहिँ नि नेसनालिटी भन्ने अङ्ग्रेजीमा शब्द ल्यायो। अनि इन्डियामा चाहिँ फेरि त्यसैलाई चाहिँ नि अब हाम्रो बाबा साहब आम्बेडकरले संविधान लेख्दाखेरि त्यहाँ पनि फेडरलिजमको कुराहरू आयो।
आम्बेडकर।
त्यहाँ चाहिँ भाषाको आधारमा त्यहाँ 25-30वटा अहिले प्रान्तहरू छन्। तर त्यहाँ चाहिँ के छ भने जातीय हिसाबले अन्याय भएको हुनाले राज्यले कसरी होइन रिजर्भेसनका कुराहरू आउँदाखेरि त्यहाँ चाहिँ नयाँ ढङ्गले के आयो भन्दाखेरि सेड्युल कास्ट, दलितहरूलाई सेड्युल कास्ट भन्ने एउटा ग्रुपिङ गर्यो। अनि हाम्रो जुन चाहिँ जनजाति भन्छौँ त्यसलाई चाहिँ उसले ट्राइब होइन अथवा के अरे सेड्युल ट्राइब्स भन्यो।
ट्राइबल्स भन्थ्यो।
त्यो सेड्युल ट्राइबको चाहिँ नि अनि हिन्दीमा चाहिँ जनजाति भन्ने शब्द राख्यो। त्यो जनजाति भन्ने शब्द चाहिँ रुसको नेसनालिजम, नेसनालिटी भन्ने कुरा चिनले पनि उनीहरूको राज्यको उसमा जस्तो टिबेट अटोनोमस रिजन भन्ने भनेर त्यहाँ पनि नेसनालिटिजको आधारमा चाहिँ अटोनोम एरियाहरूको डिभाइन छ। त्यसकारण यो हामीले जनजाति महासङ्घ खडा गर्दाखेरि आदिवासी भन्ने शब्द राखेको थिएनौँ, नेपाल जनजाति महासङ्घ होइन त। त्यसकारण चाहिँ नेपालमा पनि अब तपाईँको जनजातिको आधारमा अब जनजाति भन्ने शब्द आयो। त्यस बेला डाक्टर के अरे गोपाल गुरुङ डाक्टर भएको थिएन, गोपाल गुरुङ पनि त्यहाँ थियो, तर ऊ एक्लै थियो। उसले चाहिँ मङ्गोल भन्नुपर्छ, मूलवासी होइन, मूलवासी मङ्गोल भनेको, मङ्गोल भनेर भन्दाखेरि त्यहाँ के हो भने मङ्गोल भन्दाखेरि त्यहाँ इन्टेलेक्चुअल जहाँ जम्मा भएको छ उनीहरूले एक्सेप्ट गरेन, उहाँ एक्लै पर्यो।
मूलवासी भनिरह्यो, मङ्गोल भनिरह्यो। म
मङ्गोल भनेको अलिकति फेसको आधारमा एउटा नस्लीय कुरा मात्र भयो, राजनीतिक भएन।
होइन, नस्लीय भन्दा पनि के भनौँ भने त्यो रेसको कुरा होला त्यो, रेसको
हो, रेस भनेको नस्ल, अब मङ्गोलियन फेस होइन, हामी अब त किराँत पनि मङ्गोलियन। त्यसपछि हाम्रो कैलाश मादेन, डाक्टर नोबल किशोर राई, जितपाल किराँत, उहाँहरूले चाहिँ नि यो सन्तोष राई, क्याप्टेन सन्तोष राई उहाँ बितिसक्नु, लालबहादुर नेम्बाङ उहाँ पनि बितिसक्नुभयो, उहाँहरू थियो, गङ्गाराज राई भन्ने थियो। उहाँहरूले चाहिँ किराँत हो यो हाम्रो मौलिक एउटा किराँत चाहिँ मौलिक हो, हुन पनि हो, इतिहास हेऱ्यो भने त किराँत हो यो सबै, तपाईँको इतिहासमा त किराँत एरिया नै हो, किराँत भूमि नै हो यो। त्यस कारण हामी किराँत भनौँ। त्यस बेला मैले पनि ल ठिक छ, जनजाति र मङ्गोल भन्ने शब्दको सट्टा प्यान किराँत, किराँत भन्दाखेरि राई लिम्बू मात्र होइन, इभन नेवारहरू पनि हामी किराँत हौँ भनेर मैले त्यस बेला नै कुरा गरेको थिएँ। त्यस कारण यो काठमाडौँको नेवारदेखि लिएर आधा नेपाल चाहिँ हाम्रो किराँत भनेर राख्न हामी सहमत छौँ भनेर पनि भनिदिएको थिएँ। त्यस कारण यो चाहिँ जस्तो इमान सिंह चेम्जोङको अनि त्यसपछि किराँतको नालीबेली भन्ने पढेपछि उहाँले त फेरि जति अहिलेको मङ्गोल भन्ने जस्तो खालको उहाँले सबैलाई किराँतै किराँत, कोही किराँत उहाँको चाहिँ व्याख्या छ, कोही कसरी छुटेर गएको, कोही कसरी छुटे, सबै दाजुभाइ एउटा किराँत होइन फ्यामिली नै हो भन्ने खालको कुरा आएर त्यस कारण चाहिँ नि यो किराँत भन्ने शब्द चाहिँ नि अब नेपालको एउटा पुरानो ऐतिहासिक आधार पनि हो होइन। त्यस कारण यो राई लिम्बू भन्ने चिज त पछि जस्तो यो नेवार, राई, लिम्बू, तामाङ अथवा तल अब के धिमाल होइन के के भन्ने कुराहरू छुट्टिनुमा इमान सिंह चेम्जोङको चाहिँ नि एउटा किराँतको नालीबेली भन्नेबाट पनि सबै किराँत हो भन्ने कुरा छ। इतिहासका पुराना ग्रन्थहरूमा पनि किराँत भन्ने आइडेन्टिफिकेसन चाहिँ छ। तपाईँको हिन्दू ग्रन्थ मनुस्मृतिमा पनि किराँतको चाहिँ नि यो हिमाल क्षेत्रको किराँत भन्ने छ होइन। बौद्धको उसमा पनि किराँतहरू छ र नेपालको इतिहासमा जुन वंशावलीहरू छ त्यहाँ पनि चाहिँ नि सबभन्दा पहिले यहाँको व्यवस्थित ढङ्गले राज्य सुरु गरेको चाहिँ यलम्बर भन्ने किराँत हो, काठमाडौँ। तर काठमाडौँको मात्र होइन कि उहाँ करिब करिब पूर्व पश्चिमतिर चाहिँ त्यति प्रभाव देखाएन, तर काठमाडौँदेखि पश्चिम चाहिँ नि किराँत हो भन्ने कुराहरू, पूर्व चाहिँ किराँत भूमि हो।
काठमाडौँदेखि पूर्व भनौँ न,
इभन नेवारहरू पनि किराँत हो।
कहाँसम्म दाबी गर्ने रहेछ त्यो एलम्बरको त्यो पूर्व?
अब त्यो त्यसमा त छैन, तर जस्तो कि तपाईँको पछि राणा शासनको पालामा फेरि एक प्रकारको नेपालको जियोग्राफिकल होइन डिभिजन, कसैलाई के भन्ने कसैलाई के भन्ने, एउटा भनौँ अहिले 75 जिल्ला भने जस्तै त्यस बेला बनाउँदाखेरि काठमाडौँलाई त नेपालै भन्थ्यो अझै पनि होइन। त्यसको चाहिँ पूर्वमा अनि एउटा नजिकको वल्लो किराँत होइन, अनि त्यस पल्लो किराँत, माझ किराँत अनि पल्लो किराँत, तिनवटा किराँत। अहिलेको परिवेशमा त्यहाँ त्यस बेलाको भूगोललाई चाहिँ नि यसो दाँज्यो भने चाहिँ नि वल्लो किराँत भनेको अहिले सुनुवार जिरेल यो एरिया छ होइन, यो सङ्खुवासभा दोलखा सोलखातिरको। त्यसपछि माझ किराँत भनेको अहिलेको भोजपुर राईहरूको एरिया जस्तो लाग्छ सङ्खुवासभादेखि।
खोटाङ भोजपुर भनौँ सङ्खुवासभा,
त्यसपछि पल्लो किराँत भनेको अहिले होइन लिम्बूहरूले चर्चेको एरियाहरू छ।
पाँचथर, तेह्रथुम, धनकुटा।
त्यसकारण त्यो त किराँत भनेर हाम्रो नेपालको चाहिँ एक प्रकारको प्रशासन होइन मा चाहिँ नि एक लेभलमा त प्र्याक्टिस नै भइसकेको हो। अब पछि अहिले चाहिँ नि यो फेरि 47 सालपछि जनजाति भन्ने शब्द आयो होइन। अनि जनजातिमा को को भनेर भन्दाखेरि कृष्ण भट्टचन्द्र र सन्तबहादुर गुरुङको एउटा कार्यदलले 59वटा जनजातिको लिस्ट नेपालमा भन्दा त्यसमा अब राई, लिम्बू, गुरुङ, मगर, थारू, नेवार। अब नेवारको चाहिँ एकदमै डिबेट थियो, एकचोटि नेवार होइन भनेर निकाले पनि 60वटा हुनु, फेरि पछि नेवार हो भने पनि अब नेवार हो भनेर नेवार राख्नेमा चाहिँ मैले ठुलो भूमिका खेल्नु पऱ्यो।
हजुर।
नत्र केही नेवारहरू चाहिँ हामी बाहुन छेत्रीसँग बढी नजिक छौँ, हामी चाहिँ जनजाति होइन। अहिले अब जनजाति भनेर आइसके गरिसकेपछि अहिले नेवारहरूमा त्यो करिब करिब नेचुरल्ली जनजाति नै हो होइन भन्ने कुराहरूको। अनि जनजातिको परिभाषाको पनि
तर यो जनजाति भन्ने शब्द जो तपाईँहरूले प्रतिवाद गर्नुभयो त्यो शब्दमा पनि त विवाद छ नि, होइन र?
विवाद छैन। त्यो चाहिँ यो मङ्गोलको अहिले आएर जुन चाहिँ त्यस बेला 47 सालको संविधान बनाउँदाखेरि जनजातिको बनाउँदाखेरि मङ्गोल भन्ने त्यसपछि पार्टीमा चाहिँ नि उहाँले एउटा मङ्गोल नेसनल अर्गनाइजेसन पार्टी, ठिक छ पार्टी खोल्नुमा कुनै पनि, तर अहिले चाहिँ के छ भन्दाखेरि त्यहाँ जुन केटाहरूमा मङ्गोलको बारेमा त्यो एउटा एकाडेमिक र कुनै पनि ऐतिहासिक पुष्ट्याइ छैन।
पार्टी खोल्नलाई पार्टीको त्यो
अब मङ्गोल भनेर चाहिँ नेपालमा कहिले पनि इतिहासमा कुनै पनि इतिहास ग्रन्थहरूमा मङ्गोल शब्द पाउनुहुन्न त्यस्तो खालको। यो त नयाँ अहिले आएको एउटा मङ्गोल फेस, निग्रो मङ्गोल होइन, आर्यन ककेसियन भन्ने कुरा ल्याएर अब मङ्गोल भनेको नेपालमा नेपालको युनिक त होइन नेपाल।
रेसका कुराहरू गरौँ न।
त्यस भएर मङ्गोल भनेपछि त त्यसको फेरि रिपर्कसन के भनेपछि चिन, मङ्गोलिया सबै, जापान सापान सबै मिलाएर एउटा त्यस्तो, अब त्यो त यहाँ नेपालको एउटा त्यसको भोलि पनि त्यो अगाडि जाँदैन होइन। तर जनजाति भन्ने चिज चाहिँ नि, नेसनालिटिज भन्ने चिज रुसमा छ, चाइनामा छ, भारतमा छ
जनजातिहरू भनेको त फेरि शब्दकोशले त व्याख्या त फरक गर्छ नि।
होइन। त्यो शब्दकोश बाहुनले लेखेको शब्दकोश जानु भएन। त्यस बेला जनजाति भन्ने जुन जनजाति महासङ्घको विधान लेख्दाखेरि त्यसमा
राउटे जस्तै व्याख्या गर्छ के जनजाति भनेको त यो नेपाली शब्दकोशले, बृहत शब्दकोशले।
होइन होइन त्यो चाहिँ कसो भन्दाखेरि होइन होइन, त्यो बाहुनले चाहिँ नि बाहुनले लेखेको शब्दकोश हो त्यो बृहत। अब त्यो तपाईँको प्रज्ञा प्रतिष्ठानले छाप्यो भने त्यो बाहुनले लेखेको किताब शब्दकोश हो।
जनजाति भन्ने शब्दको अर्थ चाहिँ तपाईँको नेसनालिटी हो। त्यसको अङ्ग्रेजी अनुवाद नेपलिज फेडरेसन अफ होइन नेसनालिटिज हो नि त हाम्रो पहिले। अनि पछि मात्र यो फेरि ILO 169 को आएपछि अनि इन्डिजिनस भन्ने शब्द चाहिँ अब यो आदिवासी र जनजाति भन्ने शब्दको पछाडि राजनीतिक इन्टरनेसनल एउटा ग्लोबल पोलिटिकल इन्टरप्रिटेसन छ।
आदिवासी र जनजाति र इन्डिजिनियस अङ्ग्रेजी शब्द यो यसको यो हामीले एउटै रूपमा हेरिरहेका छौँ, तर व्याख्या त फरक रहेछ नि त।
होइन फरक। इन्डिजिनस भनेको जुन आदिवासी शब्द हामीले होइन, त्यसपछि 1991मा 1992मा हामी जनजाति महासङ्घ खडा गरिसकेपछि त्यहाँ चाहिँ इन्डिजिनस इयर भनेर युएनको आइएलओले चाहिँ एक वर्ष इन्डिजिनस इयर भनेर आयो। अनि इन्डिजिनस इयरमा हामी पनि इन्डिजिनस तर जनजाति हो। हामी जनजाति हुनुको ब्याकग्राउन्ड चाहिँ इन्डिजिनसनेस हो, इन्डिजेनिटी हो। आदिवासीको आधारमा हाम्रो राष्ट्र हो। हाम्रो तामाङ एउटा राष्ट्र, मगर एउटा राष्ट्र, राई एउटा राष्ट्र, लिम्बू एउटा राष्ट्र। जनजाति भन्दाखेरि उनीहरू एउटा राष्ट्र भइसकेको एउटा त्यसको व्याख्या त्यो हो होइन। त्यो चाहिँ रुस, चीन, भारतको चाहिँ नै व्याख्या अनुसार अब मुख्य एसिया महादेशमा। तर यो व्याख्याको पछाडि चाहिँ के भयो भन्दाखेरि यो एउटा मार्क्सिस्ट भ्यू हो। यो जनजाति भन्ने शब्द चाहिँ नि मार्क्सिस्ट एङ्गलबाट स्थापित भएको शब्द हो। राष्ट्र, राज्य, नेसनालिटी। किन रुसको अझ बढ्नुपर्छ। रुसको स्टालिनको जुन किताब पढेपछि यो राष्ट्रियताको बारेमा क्ल्यारिटी आउँछ। त्यसैलाई चाहिँ नि फेरि इन्डियामा र चाइनामा पनि, चाइनामा माओले र इन्डियामा आम्बेडकरले।
प्रजातान्त्रिक धारले वा प्लिज प्लिज।
यहाँ पछि म कुरा थोडा सर्काउँ। इन्डिजिनस भन्ने शब्द आएको चाहिँ नि यो अब 1992 1991 92 भएपछि 91 भनेपछि 35 वर्ष भयो होइन
91मा होला। 1991बाट यो शब्द प्रचलनमा आयो भनौँ।
है। 91 भनेपछि अब तपाईँको 35 वर्षको कुरा आयो होइन। अहिले 25, 35 वर्ष अगाडि मात्र यो युएनको आइएलओले चाहिँ नि त्यो कसलाई इन्डिकेट गर्छ भन्दाखेरि हामी जस्तोलाई होइन, रुस, चाइना र इन्डियामा बसेर हामी जुन जनजाति भनिरहेछौँ त्यो कसलाई लक्षित थियो भन्दाखेरि अमेरिकाका नेटिभ्सहरूलाई, इन्डियनहरूलाई, क्यानाडाका इन्डियनहरूलाई, रेड इन्डियनहरूलाई, जो चाहिँ ठुलो एउटा साम्राज्यको भित्र होइन एक ठाउँमा अब उनीहरू खुम्चिएको छ, उनीहरू मेन स्ट्रिममा पनि जान्छ, जस्तो अस्ट्रेलियामा छ, न्युजिल्यान्डमा छ होइन।
रेड इन्डियनहरूलाई।
अब त्यो चाहिँ त्यो सिचुएसन चाहिँ नि त्यस कारण त्यो एउटा साम्राज्यवादी होइन, युएन भनेको वेस्ट, तिनीहरूले चाहिँ नि त्यसलाई कसरी ह्यान्डल गर्ने त भन्दाखेरि इन्डिजिनस कन्सेप्ट ल्यायो। उनीहरूलाई चाहिँ नि अनि अधिकार, उनीहरूलाई उनीहरूको चाहिँ नि होइन अस्तित्वको लागि। त्यस कारण उनीहरूलाई के छ भन्दा जियोग्राफी पनि चाहिन्छ। जस्तो रेड इन्डियनमा म अब अमेरिकामा जाँदाखेरि म एरिजोनाको नवाहो रिजर्भेसनमा इलिगल्ली पसेको थिएँ।
त्यहाँ
मलाई समातेर वास्तवमा अमेरिकाले जेल हाल्थ्यो होला पक्रेको भए।
ए
मलाई के रहेछ भने एउटा एरिजोनामा नेवाडा उसमा डेजर्टको एरियामा अरू मान्छे जानु पाउँदैन, त्यो छुट्टै देश जस्तै हो।
के त्यहाँ एलाउ छैन र प्रवेश गर्नलाई? ए अब
त्यो बाउन्ड्रीभित्रको मान्छे बाहिर पनि आउनु पाउँदैन, त्यहाँबाट भित्र जानु पनि पाइँदैन।
भनेपछि त्यो त्यहाँको जुन ए अँ तपाईँ त्यो बस्तीमा छिर्नुभयो वा त्यो एरिया छिर्नुभयो?
त्यो दुईवटा कन्ट्री बस बस त्यो मसँग त्यो मसँग आउनु त्यो किन मलाई त कि चाहिँ पास यो भिसा चाहिन्छ त्यहाँभित्र जानलाई।
ए अँ
त्यस्तो खालको व्यवस्थापनलाई उनीहरूलाई कस्तो कस्तो अधिकार दिने त, जस्तो अमेरिका, क्यानाडा, यो साउथ अमेरिकातिरको स्थितिबाट निक्लिएको पोजिसन हो। उनीहरूको जुन चाहिँ जल जङ्गल जमिन छ नि, राज्यले केन्द्रबाट एक्सप्लोइट गर्ने, त्यस कारण चाहिँ युएनले चाहिँ नि भनौँ न बिचमा होइन, यो बिचमा चाहिँ बसेर उनीहरूको अधिकारको सुरक्षित गरे कि उनीहरूको त्यो एरियाभित्रको चाहिँ नि जल जङ्गल जमिन चाहिँ उनीहरूको अधिकार हुन्छ। त्यो लिनलाई चाहिँ नि त्यसको गभर्मेन्टसँग चाहिँ नि एग्रिमेन्ट हुन्छ। दुईवटा देश जस्तै हो, छुट्टै देश हो के त्यो अमेरिकाको जुन छ नि, तिनीहरूलाई यो जुन ILO 169ले जुन प्रोटेक्ट गरेको छ त्यहाँभित्र चाहिँ नि बाहिर त अनि उनीहरूले चाहिँ त्यो अमेरिकाको मेन स्ट्रिम पोलिटिक्समा भाग पनि लिन पाउँदैन।
ए त्यो जुन त्यो टेरिटोरीमा बसिरहेको मान्छे
त्यहाँ टेरिटोरीको मान्छेले त्यहाँ जुन डोनाल्ड ट्रम्पको इलेक्सन हुँदाखेरि भोट हाल्न पाउँदैन उनीहरूले।
भोट हाल्न पाउँदैन।
उनीहरूको आफ्नै भित्रको मुखिया चुन्दाखेरि मात्र उनीहरूको भाग हुन्छ।
ए उनीहरूले आफ्नो मुखिया आफ्नो शासक चुन्ने बेलामा उनीहरूले त्यहाँ मत हाले, तर हुन चाहिँ उनीहरू अमेरिकन नागरिक नै हुन्।
उनीहरू छुट्टै देश हो, त्यहाँभित्रको हो। अमेरिकन नागरिक पनि होइन उनीहरू पनि। अब जस्तो नेपालमा घुम्न आउनु पर्यो भने निकै त्यो अर्कै ढङ्गले जानुपर्छ, उनीहरू फ्रिली चाहिँ नै आउनु पाउँदैन, बुझ्नुभयो त।
अब अहिले हामी नेपालमा थाहा नपाएर ILO 169, ILO 169 भनेको के भनेको भने कसरी ILO 169 नेपालको जनजातिहरूले प्राप्त गर्न सक्छ भन्ने कुराको क्लियर। तर हाम्रा दुई चारजना विद्वानहरूले अब उनीहरूले पनि अब नेपालमा पनि स्टडी गर्ने हो, युएनले पनि अब यो ILO 169मा धेरै ठाउँ वर्ल्डमा अरू कहाँ कहाँ छन् भने नेपालमा जनजाति महासङ्घ खडा गरेको थियो। हामी पनि इन्डिजिनस टु इन्डिजिनस हो। तर त्यो जुन चाहिँ कानुनी प्रावधान होइन, त्यो चाहिँ मैले चाहिँ कराइरहेको छु यो कुरा।
तपाईँ र मलाई छुन्छ कि छुँदैन?
तर अहिले चाहिँ अहिले यो नेपालका जनजातिहरू
619ले तपाईँ र मलाई छुन्छ कि छुँदैन?
त्यो वास्तवमा छुँदैन हामी नेपालमा।
तपाईँ र मलाई छुँदैन।
त्यस कारण यहाँ चाहिँ के छ भन्दाखेरि
के नेपालमा रहेका कुन समुदायलाई छुन्छ त्यो?
कसैले पनि छुँदैन।
कसैलाई 619ले?
तर चाहिँ के छ भन्दाखेरि यो एउटा अब भनौँ न यो विषयवस्तुले तान्दाखेरि ल ठिक छ, नेपालमा पनि हामीले चाह्यौँ कि हामी त्यसमा बस्न चाहन्छौँ भनेर त्यहाँ एप्लाई गऱ्यौँ, उनीहरूले पनि हुन्छ हुन्छ, किनभने ILO 169को त्यो स्टेक होल्डरहरूले ठिक छ नेपाल पनि आउँछ भने ठिकै छ। तर चाहिँ त्यो एग्रिमेन्ट जुन चाहिँ America, New Zealand, Australia, Canada होइन, त्यहाँ जुन किसिमले कानुनी हिसाबले लागू हुन्छ नि त्यो होइन, जहाँ पनि हामीले चाहिँ खोइ यहाँको गभर्मेन्टले ILO 169 pass ऊ त गर्यो, इन्डोर्स त गर्यो, तर लागू गरेन भन्छ, लागू हुनै सक्दैन। हेर्नुहोस् यस्तो कुरा के छ भने यहाँ नेपालको पोलिटिकल सिस्टममा हामीले पनि अमेरिकाको त्यो रिजर्भेसन जस्तो खोजेको हो कि ल राईहरू मात्र बस्ने एउटा घेराभित्र होइन, तर त्यो सम्भवै छैन नेपालमा।
पूर्वमा होइन, पूर्वमा लिम्बूहरूले त्यही खोजिरहेछ भन्छन्।
अरू त्यहाँ चाहिँ अमेरिकामा त्यस्तो छ। त्यही त अब लिम्बूहरूले त्यो खोज्नु
जस्तै तपाईँले अघि एकजना वीर नेमाङजीको कुरा ल्याउनु भयो। वीर नेमाङजीको व्याख्या त के छ भने यो पूर्वको यो कतिवटा उहाँले 9 जिल्ला भन्नुहुन्छ, तर 9 जिल्ला त होइन, त्यो 3-4वटा जिल्ला चाहिँ उहाँहरूले यो हाम्रो आफ्नै राज्य हुनुपर्छ भन्ने उहाँ वीर नेवाङको दाबीभित्र पर्ने कुरा चाहिँ त्यो हो कि अहिले जति पनि भइरहेछ त्यो जुन पूर्वमा त्यो धरानका विजयपुरको कुरा पनि त्यो वीर नेवाङकै लाइनबाट होइन, उहाँहरूले आफ्नो लिपिको रूपमा श्रीजङ्गा थेबे वा सिर्जङ्गा लिङ्देनको कुरालाई चाहिँ उहाँको त्यो प्रतिपादनलाई चाहिँ आफ्नो भाषाको रूपमा आफ्नो लिपिको रूपमा विकास गरिरहेको दृश्य पनि त छ नि त।
हजुर प्रतिबन्ध हजुर त्यसमा हो त्यो ILO 169को कुरा।
त्यो 169 ILO 169 चाहिँ त्यहाँनिर हुँदैन?
तर नेपालमा हामीले जुन जनजाति भनेको छ त्यही हो हामीले खोजेको। जनजाति भन्दाखेरि नेपालको जुन सङ्घीयता बनायो नि, सङ्घीयता बनाउँदाखेरि सङ्घीयताको जुन चाहिँ एडमिनिस्ट्रेटिभ बाउन्ड्री अहिले 7 प्रदेश बनाएछ। त्यस बेला चाहिँ जस्तो मैले अब नेपाल पार्टी मेरो पार्टीबाट गर्दाखेरि त्यहाँ त्यस्तो होइन, धेरै छ प्रदेशहरू जस्तो नेवारको होइन, तर त्यहाँ चाहिँ खालि नेवारको मात्र अधिकार लागू हुने होइन कि, तर पुरानो पहिले एउटा राष्ट्र थियो नि त, त्यो नेवार एउटा छुट्टै राज्य थियो, त्यसपछि लिम्बुवानहरूमा त कतिवटा राज्य छ, ठुम ठुम छ नि, 13 ठुम छ।
ल 13 थुम 14 थुम छ।
अब राईहरूको पनि गढी गढीहरू छन् होइन, अब थारूहरूको पनि त्यस्तै छ भने। त्यस कारण त्यो पहिले एक जमानामा चाहिँ यो जुन नेपाल नहुँदाखेरि पृथ्वीनारायण शाहले एकीकरण बन्नुभन्दा अगाडि 2200-2400को टाइममा हाम्रो आफ्नो छ।
2200 2400 भनौँ न।
त्यस कारण हाम्रो अझै त्यहाँ कल्चर डेभलप भएको छ, हाम्रो आइडेन्टिटी डेभलप भएको छ, हाम्रो भ्यालु डेभलप भएको छ, हाम्रो सम्पत्ति जग्गा जमिन डेभलप भएको छ। हामी त्यस कारण त्यो रेस्पेक्ट गरौँ, हाम्रो पहिचान चाहिँ रेस्पेक्ट गरौँ। तर अहिले के छ भने यो 250 वर्षभित्र यति धेरै मान्छेहरू माइग्रेसन भइसकेको छ, तपाईँको अब भोजपुरको राई लिम्बूहरू जुम्लामा पनि बसेको छ होइन, तपाईँको अब बाहुन क्षेत्रीहरू त तपाईँको जतातिर पनि छन् होइन, ताप्लेजुङको कुनातिर पनि छ।
हो त, हो त।
त्यस कारण त्यो अब त्यो ILO 160 लागू गरेर यो सिमानाभित्र चाहिँ नि यो फलानु समुदायको मात्र जल जमिन जङ्गलमा अधिकार हुन्छ र त्यसलाई चाहिँ बाहिरको मान्छेले युज गर्नु पर्यो भने नेपाल सरकार र उसको बिचमा एग्रिमेन्ट गर्नुपर्छ, खानी निकाल्नु पर्यो, जलविद्युत निकाल्नु पर्यो।
त्यसैको प्रारूप त होला नि, जस्तै अहिले ठाउँ ठाउँमा चाहिँ सामुदायिक वनका कुराहरू अवधारणा ल्याइयो होइन, तपाईँको यो विभिन्न स्थानीय उपभोक्ता समितिहरू बनाइयो र टोल विकास भन्ने एउटा बनाइयो, त्यसैको प्रारूप त होला नि यो।
अब यसमा चाहिँ के बुझ्नु पर्यो भने त्यहाँ ILO 169ले लिम्बुवान ठिक छ नि, लिम्बुवान भनेर एउटा छुट्यायो, त्यहाँ लिम्बूको मात्र अधिकार ILO 169 लाग्यो भने लिम्बूको अधिकार हुने भयो त्यहाँ, अरू चाहिँ सबै बाहिर विदेशी अतिथि जस्तो मात्र हुने भयो होइन।
इभन म लिम्बुवान प्रान्तमा छु, म त्यहाँको लागि
तपाईँको भोटिङ पनि सायद त्यो ILO 169 भने लिम्बुवानको हो लिम्बूले मात्र भोट गरेर लिम्बू मुखिया चाहिँ चुन्ने हुन्छ।
ए 169 169ले गर्ने प्रावधानभित्र चाहिँ त्यो पर्छ।
तर यदि त्यो पर्छ, यदि त्यो नगर्ने हो भने अरू सबैले पनि भोट गर्न पाउनु भने त्यो ILO 169 नै लागु भएन त।
ए
त्यहाँ त अब बाहुन बसेको छ भने त्यस कारण त्यो भनेको अहिलेको बोर्डर, त्यस कारण
फेरि अनि 169 कि 169 भन्दै उफ्रिरहेका हुन्छन् त तपाईँहरू जस्तै अभियन्ताहरू, तपाईँहरू जस्तै बौद्धिक वा तपाईँहरू जस्तै विशेषतः ILO 169लाई चाहिँ कामकाजी बनाउनुपर्छ भनेर उफ्रिने त फेरि तपाईँहरूकै बौद्धिक सर्कल हो नि।
होइन मैले त होइन, मैले त कहिले पनि त्यो सब गरेको छैन, तर हाम्रा केही विद्वान साथीहरू छन्, होइन त्यो थाहा नै छैन कि अध्ययनै गरेको छैन उहाँहरूले
यहाँ नेवा समुदायकै केही केही साथीहरू त त्यसको पक्षमा हुनुहुन्छ। नेवा समुदायकै अगुवाहरू क्या निकै, म नाम भन्दिन सक्छु।
होला, तर उहाँहरूले त्यो ILO 169 लागू भएको ठाउँ हेर्न गएकै छैन होला। म त अमेरिकामा चाहिँ इन्डियन मैले भने नि हिले गल्लीमा प्रवेश गरेर म त्यहाँबाट भित्र पसेँ, गेटै छ तिनीहरूको होइन, बाउन्ड त्यो जस्तो इन्डिया नेपालको बोर्डरमा गेटै छ नि,
रेड इन्डियन्सहरूको एरिया तपाईँले घुमेर आउनुभयो। जस्तै नागाल्यान्डका कुरा गरौँ, इन्डियामा अलिकति त्यो
त्यो गेटबाट नै प्रवेश, तपाईँ जताततै पनि प्रवेश गर्न पाउनुहुन्न। म त त्यहाँ चाहिँ के छ भने यता अमेरिकनको पनि कोही थिएन, उता चाहिँ थिए। म पसेँ त्यहाँ युवा युवतीहरू निकै त्यहाँ मजाले त्यहाँ पोस्ट हुन्छ, बियर सेयरहरू सबै बाहिरबाट होइन, रक्सी बियरहरू सबै अमेरिकन गभर्मेन्टले त्यहाँ पोस्ट सुपर मार्केट जस्तो बनाइराखेको हुन्छ होइन, उनीहरूको ट्रिटी अनुसार। अब त्यहाँ त उनीहरूलाई फेरि गभर्मेन्टले धेरै त्यो अनुदान दिन्छ, त्यसै उनीहरूले कामै पनि गरेर खानु पर्दैन। त्यहाँभित्र यति रिसोर्सेस छ, सब एकदम गजब गजबका चाहिँ नि एकदम तन्दुरी होइन, उनीहरू तन्दुरुस्त, अब गाडीहरू सबै पिकअप चल्छ, ए पुरा फ्री होइन। हुन त उनीहरूको त्यहाँभित्र बाहिरको नहेऱ्यो भने त्यहाँ मजाको स्वर्ग जस्तै छ तिनीहरूको लाइफ।
आफ्नो आफ्नो लागि त्यो एकदमै
टन्न गभर्मेन्टसँग होइन खादी किनेको छन्, गभर्मेन्टले त्यसलाई पैसा दिन्छ उनीहरूलाई, यथेष्ट छ क्या। अनि उनीहरू त खालि काम गर्नु पर्ने, बियर सेयर र रक्सी खाएर होइन मासु खाएर टन्नै छ। म त्यहाँ पसेपछि अनि म त अब नौलो मान्छे नि त्यहाँ हेलो हेलो गरेर म पनि एकछिन तिनीहरू त्यो कस्तो हुन्छ होला नि अनुभव, हेलो हेलो भनेर गएँ। त्यसपछि उसले सोध्ने तिमी कुन रिजर्भेसनबाट आएको भनेर सोध्छ मलाई सिधै, किन म त नौलो मान्छे भयो।
सिधै।
अनि मैले चाहिँ भनेको म नेपालबाट, नेपाल भनेको कुन रिजर्भेसन हो भनेर सोध्यो। उनीहरूले थाहा पनि छैन, त्यो पढेको पनि हुँदैन, त्यहाँ स्कुलिङ कलेज पनि केही खास हुँदैन होइन। घोडा चढेको छ अथवा पिकअप क्या, अहिले घोडा त भन्नाले पिकअपहरू फ्यान्सी फ्यान्सी पिकअपहरू सबैसँग पिकअप छ, वाइल्ड उसमा दौडेको छ होइन, मस्ती छ। त्यस कारण चाहिँ त्यहाँ त्यो चाहिँ त्यसरी ILO 169 को पूर्ण रूप त्यही परिकल्पना गरेर त्यो सम्भवै छैन।
त्यही परिकल्पना गरेका हुन् कि हाम्रा साथीहरूले?
अब त्यहाँभित्र चाहिँ तपाईँको त्यो नवाहो भन्ने जुन ट्राइबको रिजर्भेसनको हो, त्यहाँ नवाहो बाहेक अरू कोही पस्नै पाउँदैन भनेपछि त उनीहरूको त अटोनोमी त भइहाल्यो नि त्यो होइन।
नेपालमा सम्भव छैन है।
ILO 169 को पुरा त्यहाँको जग्गा जमिन जङ्गल सारा चिज चाहिँ उनीहरूको हो। उनीहरूको चाहिँ नि गभर्मेन्टले युज गर्नलाई पनि गभर्मेन्ट र त्यहाँको उनीहरूको आफ्नै एडमिनिस्ट्रेसन छ, आफ्नै राज्य हो,
भनेपछि यो ILO 169 नेपालको लागि वा संसारका अन्य धेरै मुलुकको लागि सम्भव छैन।
सम्भवै छैन।
यो विषयलाई यहाँ छोड्दै
त्यस कारण मैले भने कि त्यो भन्दा इभन अब अहिले पनि संरक्षित क्षेत्र के भन्ने त्यो पनि सम्भव छैन। हेर्नुहोस्,
हजुर, होइन, विशेष अधिकार प्राधिकार प्राप्त संरक्षित क्षेत्र भनेर भनिरहेका छन्।
त्यो पनि सम्भव छैन क्या, त्यो जातीय हिसाबले सम्भव छैन
यतिखेर अब तपाईँ र मैले अलिकति छट्ट एकछिन एलम्बरको कुरा गरिहालेँ।
होइन। त्यस कारण तपाईँको त्यो जहाँ सब लाग्छ अहिले राई र लिम्बूको त्यो विजयपुरको कुरा, त्यतिमा त्यहाँको चाहिँ राई र लिम्बूले मेरो हो कि तेरो हो भनेर मात्र सकिँदैन कि, त्यसको पछाडि यति कुरा, तर त्यसको पछाडि यस्तो यस्तो मतलब विश्व वैश्विक होइन सिद्धान्तहरू समेत चाहिँ त्यहाँ विचार गर्नुपर्ने हुन्छ।
झन्डै काटाकाट नै गरिहालेँ, कुटाकुटै गरिहालेँ यहाँ त। त्यहाँ त खनेर एउटाले सिलाम सागमा गाड्छु भन्छ, अर्कोले चिन्डो गाड्छु भन्छ। तर एकजना तपाईँ जस्तै अर्का किराँत इतिहासमा चाहिँ एमफिल गरिरहेका मानबहादुर राईसँग मैले अन्तर्वार्ता गरेको थिएँ। उहाँले के भन्नुभयो भने त्यो चाहिँ त्यो पुरातात्विक ठाउँ हो, यदि खनिन्छ भने युनेस्कोलाई लगेर खनाउँ
हजुर,
होइन, नभएदेखि त्यो जे छ त्यसलाई संरक्षण गरौँ, पर्यटकीय स्थल बनाऊ, त्यो लापा खेल्ने ठाउँ नबनाऊ भन्ने उहाँको निष्कर्ष थियो क्या, उहाँको निष्कर्ष।
हो, त्यो नै राम्रो कुरा। किनभने मैले त त्यो त पहिले त तपाईँको सेन वंशीको होइन धरोहर होला त्यो, अब त्यहाँ अहिले चाहिँ लुटालुट गरे जस्तो भयो कि, राईले पायो भने राईले लिने, लिम्बूले, उनीहरूको दुईजना त्यहाँ लुट्न आउने दुईजना भेटघाट गरेर झगडा भयो।
हजुर
उसको पनि कुनै नत्र ऐतिहासिक आधार भइदिएको भए त एउटाको हुन्थ्यो नि त, उसले फेरि क्लेम गर्नुपर्ने, दुईटाले क्लेम गर्ने आधार परिस्थिति नै सिर्जना हुँदैन नि।
हजुर। आज यो हाम्रो भिडियो निकै नै लामो भयो जस्तो लाग्यो मलाई। तपाईँ र मैले गर्नुपर्ने खास तपाईँलाई मैले किराँत इतिहासको बारेमा चाहिँ तपाईँसँग कुरा गर्न चाहन्थेँ, किराँत र बुद्धिस्ट एउटा बौद्धिक इतिहासको बारेमा।
हजुर,
आज यो भाइ हाम्रो कति भयो, कति मिनट भयो? ए ल, निकै लामो भएछ, ल 2 घन्टा भइसकेछ।
अब यसो गरौँ,
आज तपाईँ र म यो बसाइलाई यतातिरै बिट मारौँ।
यस
डाक्टर साहब, तपाईँसँग मैले अर्को अनुमति पनि मागेँ, बुद्धको दर्शन र यलम्बरको इतिहासको बारेमा तपाईँ र म, तपाईँले मलाई अर्को एपिसोडको लागि समय दिनुपर्ने भयो डाक्टर साहब।
कुनै उसमा ठिक छ, हुन्छ, एकदम हुन्छ हुन्छ। किराँत कालमा होइन कसरी बुद्धभन्दा पुरानो हो नि त यलम्बरको कुराहरू।
हो हो हो
यहाँ नेपालमा 29 वर्ष होइन वंशले, किराँत वंशले राज्य गरे।
हो हो
अनि त्यही बिचमा चाहिँ नि सातौँ किराँती राजाको पालामा बुद्धको यहाँ होइन प्रादुर्भाव हुन्छ।
हो हो
अनि 14औँ किराँती राजाको पालामा सम्राट अशोकको चाहिँ यहाँ इन्ट्री हुन्छ।
हो हो।
त्यस कारण बुद्धिस्ट र किराँतहरूको नेपालको इतिहासमा एकदम भनौँ न मिचिएको छ।
यो विषयमा तपाईँ र तपाईँलाई मैले अर्को समय मागेँ।
हुन्छ हुन्छ,
आज यो निकै नै लामो हुने भयो हाम्रो भिडियो, तर मजाका कुरा आएछन्। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो। जाँदा जाँदै मलाई भन्नुपर्ने केही छ तपाईँले?
हजुर, होइन ठिकै छ। अब तपाईँको अब मिडियाबाट जुन होइन यस्ता विषयहरूमा चासो लिनेहरूलाई अब यो अब कतै पनि त्यो भनौँ न यो त्यस्तो पढाइ हुने यस्तो नभएको हुनाले केही केही विशेषमा अब गर्नुभयो, तपाईँले जुन कोसिस गर्नुभएको छ त्यसको लागि शुभकामना।
हजुर हजुर
दर्शकहरूलाई पनि यदि यो इन्ट्रेस्टको विषय छ भने उहाँहरूलाई पनि अलिकति उ गर्नु।
हजुर।
मेरो खासै अब थपेर भन्नुपर्ने किन धेरै कुराहरू छन्, जति तपाईँले सोध्नुहुन्छ विषयमा मैले ट्राई गर्छु होइन।
मैले सुधार्नुपर्ने केही छ?
अब हुन त अब तपाईँले सुरुवात गर्नुभयो, त्यस कारण यसमा त 2-3 पिस टुक्रामा गर्नुपर्ने हुन्छ होइन। एउटा विषयहरू चाहिँ त्यहाँ प्रसङ्ग छुट्टै गयो, 3 किसिमको विषयहरू यहाँ निक्ले जस्तो लाग्छ। सुरुको चाहिँ नै मेरो आफ्नो होइन पुरानो अनुभव के छ नेपालको बारेमा, दोस्रो चाहिँ नै यो वर्तमान परिस्थिति यो जेनजीको आन्दोलनसँग सम्बन्धित विषयहरू आयो होइन।
वर्तमान परिस्थिति भए
तेस्रो कुरा भनेको अहिले फेरि किराँतको, विराजपुरको, राई लिम्बूहरूको विषयमा र ILO 169 जस्तो कुराहरू, जनजातिको कुराहरूको विषयमा आयो।
विजयपुर।
अब तपाईँले त्यसरी नै दर्शक सामु तिन टुक्रामा प्रेजेन्ट गर्नुभयो, काटकुट गरेर मिलाउने।
यो यो चाहिँ पडकास्ट हो, यस कारणले यो कुरालाई ठिक छ, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो।
ल
अर्को बसाइमा चाहिँ तपाईँ र म स्पेसिफिक विषयमा, जस्तै यो दुईवटा विषयमा तपाईँ र म केन्द्रित भएर कुरा गर्ने तपाईँको अनुमति चाहन्छु।
हुन्छ, हस् हस्, नमस्ते।
नमस्कार।